सम्पूर्ण साथीहरूमा नमस्कार। यहाँहरू सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। आजको यो शिक्षक लाइसेन्स मोडेल सेट 56 को हामी फिडब्याक क्लासमा तपाईहरूमा जोडिरहेका छौँ। यहाँहरू हामीलाई फेसबुक पेजबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दछौँ। साथीहरू, हामी सदा चाहिँ आज पनि तपाईहरूमा फिडब्याक सेसनमा चाहिँ जोडिसकेका छौँ र म यो फिडब्याक सेसनलाई सुरु गर्नुभन्दा अगाडि यहाँ तपाईँहरू धेरै साथीहरू चाहिँ कन्फ्युजन हुनुभएको चाहिँ मैले पाएको छु। यो क्लास र इक्जाम त्यसै गरेर फिडब्याकको बारेमा चाहिँ तपाईँहरू कन्फ्युज हुनुभएको छ। यो बारेमा चाहिँ थोरै म तपाईँहरूलाई चाहिँ क्लियर गराउन चाहन्छु। हाम्रो क्लास भनेको बिहान 5 बजेदेखि 6 बजेसम्मको हामी एउटा एजुकेसनको क्लास गर्छौँ र त्यसै गरेर चाहिँ बेलुका 8 बजेदेखि 9 बजेको कि त हामी आइक्यू कक्षा गर्छौँ, कि आइसिटीको कक्षा गर्छौँ, कि एजुकेसनको कक्षा गर्छौँ है। यो तिनटा मध्ये एउटा क्लास चाहिँ हुन्छ। रेगुलर बिहान 5 बजेदेखि 6 बजेको एजुकेसन भइहाल्यो र त्यसपछि बेलुका 8 बजेदेखि 9 बजेको आइक्यू, आइसिटी वा एजुकेसन मध्ये हामी एउटा क्लास चाहिँ त्यसरी गर्छौँ र हामी यसरी गरेर चाहिँ यो दुईटा क्लास चाहिँ हामी रेगुलर रूपमा चाहिँ लाइभ क्लास नै गर्छौँ। अनि त्यसपछि हामी ठिक बेलुका 9 बजे देखि 10 बजेसम्म यो हामी 9 बजे चाहिँ हाम्रो गुरुमन्त्र एकाडेमीको फेसबुक पेजमा तपाईहरूलाई चाहिँ हामी मोडेल सेट क्वेसन चाहिँ राख्छौँ है। अब यसलाई चाहिँ तपाईहरूले आफ्नो समय अनुकूल तपाईहरूले 1 घन्टा ठिक्क टाइम राखेर र ओएमआर सिट डाउनलोड गरेर त्यसलाई प्रिन्ट गरेर ओएमआर सिटमा चाहिँ प्र्याक्टिस गर्ने है। आफू 1 घन्टा कतिखेर, अब तपाईँहरू 9देखि 10कै खाली हुनुहुन्छ त्यतिखेर नै दिनुहोस्, 9:30देखि खाली हुनुहुन्छ त्यतिखेर नै दिनुहोस् र ढिलोमा चाहिँ भोलिपल्टको जस्तो हामी आज 9 बजे चाहिँ हामीले इक्जामको लिङ्क राख्छौँ भनेपछि तपाईँहरूले ढिलोमा भोलि 10 बजेभित्र, बिहान 10 बजेभित्र चाहिँ तपाईँहरूले योलाई चाहिँ इक्जाम चाहिँ दिइसक्नुपर्ने हुन्छ है। यदि तपाईँहरूले इक्जाम दिन पाउनु भएको छैन भने ठिक्क बेलुका 9 बजे हाम्रो गुरुमन्त्र एकाडेमीको फेसबुक पेज हेर्नु पर्यो है। र त्यसको फिडब्याक चाहिँ हामी बेलुका 6:30 बजेदेखि 8 बजेको टाइममा यसै फेसबुक पेज मार्फत चाहिँ तपाईँहरूलाई चाहिँ के गराउँछौँ, फिडब्याक सेसन कक्षा गराउँछौँ है। मैले साथीहरूलाई यो चाहिँ टाइम भने हामी दैनिक दुईटा लाइभ क्लास गर्छौँ, एउटा मोडेल सेट इक्जाम गर्छौँ र त्यसको फिडब्याक सेसन चाहिँ पनि गर्छौँ है। यो किसिमको चाहिँ रहेको छ। र यहाँहरू सबैजना साथीहरूले अब यो हामी अहिले चाहिँ के अरे क्लास त गरिरहेका छौँ है। ओके, यहाँहरू सबैजना साथीहरूले चाहिँ जति पनि हामीलाई चाहिँ अहिले यो फेसबुक पेजबाट चाहिँ हेरिरहनु भएको छ, कृपया तपाईँहरू सबैजना साथीहरूले, मैले तपाईँलाई रुटिन पनि भनिसकेँ र अब यो स्टार्ट गर्छौँ र यो स्टार्ट गर्नुभन्दा अगाडि तपाईँहरू सबैजना साथीहरूले चाहिँ यो लाइभलाई चाहिँ सेयर गरिदिनु होला। किन भनेपछि हामीले यत्रो मेहनतका साथ चाहिँ तपाईँहरूलाई अनलाइन टेस्ट इक्जाम गराइरहेछौँ निःशुल्क रूपमा, त्यसै गरेर यसको निःशुल्क रूपमा फिडब्याक सेसन गराइरहेछौँ भनेपछि यहाँहरू साथीहरूबाट पनि थोरै हामीले पनि अपेक्षा चाहिँ गरेका हुन्छ। तपाईँहरूले केही गर्नु पर्दैन, बस तपाईँहरूले सक्दो धेरैभन्दा धेरै आफ्नो वालमा आफ्नो साथीभाइहरूलाई होइन, त्यसै गरेर चाहिँ के अरे ग्रुपहरूमा है, सक्दो ग्रुपहरूमा यसरी सेयर गरेर यहाँहरू सबैजना साथीहरूले चाहिँ सहयोग गर्नुहुनेछ भन्ने चाहिँ अपेक्षा गरेको छु। हामी करिब करिब अहिले 400 भन्दा बढी साथीहरू फेसबुक पेजबाट चाहिँ हेरिराखेका छौँ, तर सेयर चाहिँ मैले 50वटा मात्रै सेयर चाहिँ देखिराखेको छु है। यसो नगरिदिनु होला साथी हो, किन भनेपछि हामीलाई पनि एक किसिमको चाहिँ हौसला मिल्छ तपाईँहरूको यो सेयरको कारणले गर्दाखेरि आगामी दिनहरूमा पनि थप के अरे यो क्लासहरूलाई चाहिँ निरन्तरता दिनको लागि चाहिँ हामीलाई पनि हौसला प्रदान हुने भए भएर चाहिँ तपाईँहरू सबैजना साथीहरूबाट हामीले सेयरको अपेक्षा गरेका हुन्छौँ।
केही नमानिकन चाहिँ कृपया यो सेयर चाहिँ यहाँहरू सबैजना साथीहरूले चाहिँ गरिदिनु हुनेछ भन्ने अपेक्षा गरेका छौँ। र अब हामी यहाँहरूको सेयर पनि हुँदै जानेछ भन्ने पनि विश्वास गरेका छौँ। र अब हामी यसलाई चाहिँ यो आजको सेसनलाई अगाडि बढाउँछौँ र यसको लागि आदरणीय गुरु ईश्वरी प्रसाद पाण्डे सर जोडिसक्नु भएको छ। उहाँलाई स्वागत गर्दै आजको यो सेसनलाई चाहिँ अगाडि बढाइदिनु हुन अनुरोध गर्दछु। सर नमस्कार हजुर।
नमस्ते सर, नमस्ते, नमस्ते सम्पूर्ण साथीहरूमा नमस्ते, सम्पूर्ण साथीहरूमा नमस्ते। के छ साथीहरू हालखबर? के छ साथीहरू हालखबर? लेख्नुहोस् त साथीहरू, के छ हालखबरी? ठिक छ? ठिक छ साथीहरू, लेख्नुहोस् त के छ हालखबर साथीहरू? पानी परिरहेको छ कि छैन? आज त पानी परिरहेछ नि साथीहरू जताततै, होइन? परेको छ कि छैन हजुरहरूकोतिर? ल ल ल, अब हामी सुरु गर्छौँ साथीहरू। आजको हामी सेसन सुरु गर्नभन्दा पहिला यति धेरै साथीहरू, झन्डै 400 देखि 500 साथीहरू यहाँ हामी लाइभ छौँ, तर सेयर अत्यन्तै कम भयो क्या साथीहरू। सबै साथीहरूले एक एक सेयर गरौँ त पहिला, कम्तीमा एक सेयर गर्नुहोस् त साथीहरू, है त। तपाईँले आफ्नो वालमा भए पनि सेयर गर्नुहोस् त, ग्रुपमा सेयर गर्नुहोस्, एक एक सेयर गर्नुहोस् त साथीहरू। सेयर कम भयो साथीहरू, सेयर कम भयो है साथीहरू, सबै साथीहरूले सेयर गर्नुहोस् त। तपाईँहरूले सेयरिङ चाहिँ एकदमै कन्जुसाइ गर्नुभयो क्या साथीहरू, है त। यो नगर्नुहोस् न साथीहरू, होइन? तपाईँहरूले निःशुल्क रूपमा यस्तो एउटा प्लेटफर्म पाउनु भएको छ साथीहरू, होइन? अब यसलाई तपाईँले निरन्तर रूपमा देख्न चाहनुहुन्छ भने सेयर त गर्नु पर्यो नि, होइन? ल भन्नुहोस् त, हो कि होइन? ल भन्नुहोस् त, यतिजना 500 600 जना साथीहरू आउँदा पनि सेयरको कन्जुसाइ गरिदिनु भएन है साथीहरू, सेयरको चाहिँ कन्जुसाइ गरिदिनु भएन साथीहरू। ल एक मिनट मैले समय छोडेँ साथीहरूले, सेयर गर्नुहोस् त, सबै साथीहरूले चाहिँ सेयर गर्नुहोस् साथीहरू। एक मिनट मैले समय छोडेँ, सेयर कम भयो है साथीहरू। सेयर कम भयो भने गाह्रो हुन्छ साथीहरू। ल सबै साथीहरू है त, म्यासेज जान्छ भन्नुभएको छ। ल ल ल ल ल ल, सबै साथीहरूले है, सबै साथीहरूले सेयर गरौँ त पहिला, त्यसपछि बल्ल सुरु गर्छु मैले। सेयर नगरेसम्म मैले सुरु नगर्ने भएँ है साथीहरू। सबै साथीहरूले चाहिँ एकचोटि सेयर गर्नुहोस् त, आफ्नो ग्रुपमा, आफ्नो पेजमा, आफ्नो फेसबुक वालमा। तपाईँहरूलाई काम लाग्छ क्या यो कुरा, बुझ्नुभयो नि? तपाईँहरूलाई काम लाग्छ क्या साथीहरू यो। ल ओके, अब हामी सुरु गरौँ। सम्पूर्ण साथीहरूले अब ध्यान दिनुहोला, सम्पूर्ण साथीहरूले ध्यान दिनुहोला साथीहरू। अब हामी सुरु गर्न गइरहेका छौँ है। ल हेर्नुहोस्, प्रश्न नम्बर 1 मा हेर्नुहोस् त। प्रश्न नम्बर 1 मा के भनेको छ? कीर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्छ भन्यो। ल हेर्नुहोस्, कीर्तिपुर स्थित त्रिवी केन्द्रीय पुस्तकालय, केन्द्रीय पुस्तकालय है त, पुस्तकालय कसको अधिकारभित्र पर्छ? ल भन्नुहोस् त। केन्द्रीय पुस्तकालय नेपालको संविधानमा, नेपालको संविधान अनुसार साथीहरू केन्द्रीय पुस्तकालय कसको अधिकार क्षेत्रभित्र पर्छ? ल भन्नुहोस् त, ल भन्नुहोस् त, कसको अधिकार क्षेत्रभित्र पर्छ? ल भन्नुहोस्, ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्। केन्द्रीय पुस्तकालय कसको? सङ्घीय सरकारको, होइन? सङ्घीय सरकारको साथीहरू है, सङ्घीय सरकारको लेख्नु भएको छ, क नम्बर लेख्नु भएको छ, ठिक छ, 1 को ए लेख्नु भएको छ, ओके छ। अब यसको बारेमा हामी एकदमै महत्त्वपूर्ण पनि छ साथीहरू है त, यो एकदम अति महत्त्वपूर्ण छ साथीहरू, एकदम भन्दा पनि अझ धेरै महत्त्वपूर्ण छ साथीहरू। त्यो भएर यसको बारेमा हामी केही कुराहरू लेख्छौँ है त। कुरा बुझ्नुभयो साथीहरू? यसको बारेमा हामी केही गर्छौँ है साथीहरू, केही लेख्छौँ साथीहरू यसमा है त। कुरा बुझ्नुभयो साथीहरू है? यसको बारेमा हामी केही लेख्छौँ है साथीहरू। ल अब हेर्नुहोस्, केन्द्रीय पुस्तकालय कसको अधिकारमा पर्यो? ल भन्नुहोस् पहिला। केन्द्रीय पुस्तकालय सङ्घको अधिकारमा पर्यो है त, सङ्घको अधिकारमा पर्यो साथीहरू। केन्द्रीय पुस्तकालय कसको अधिकारमा पर्छ भन्यो भने केन्द्रीय पुस्तकालय कसको अधिकारमा पर्छ साथीहरू? सङ्घको अधिकारमा पर्छ। केन्द्रीय पुस्तकालय कसको अधिकारमा पर्यो अरे साथीहरू? कसको अधिकार क्षेत्रभित्र पर्यो? सङ्घको अधिकारभित्र पर्यो भने अब अरू कसको के के अधिकारमा पर्छ भन्दाखेरि नेपालको संविधानले साथीहरू है त, नेपालको संविधान अनुसार है, नेपालको संविधान है त, नेपालको संविधान अनुसार अधिकारको बाँडफाँड है त, संविधान अनुसार अधिकार है त, अधिकारको बाँडफाँड, शिक्षाको अधिकार है त, अधिकार भनेको कसको त भन्दा अधिकार बाँडफाँड, बाँडफाँड कसको त भन्दा शिक्षाको है, यो शिक्षाको अधिकार हो।
यो कसको अधिकार बाँडफाँड हो भन्यो भने साथीहरू शिक्षाको अधिकार बाँडफाँड हो है त। शिक्षाको अधिकार बाँडफाँड हो साथीहरू। कुरा बुझ्नुभयो नि? अब सुन्नुहोस् के छ त हैन, के छ त शिक्षाको अधिकार बाँडफाँडमा के छ त भन्ने कुरा हामीले पढ्छौँ। अनुसूची 5 मा सङ्घको अधिकार छ। सुन्नुहोस् है, एक नम्बरमा अनुसूची 5 मा है त, अनुसूची 5 मा कसको अधिकार छ साथीहरू? सङ्घको अधिकार छ, सङ्घको अधिकार छ है त, सङ्घको अधिकार छ साथीहरू। अनुसूची 5 मा कसको अधिकार छ? सङ्घको अधिकार छ है। यो सङ्घको अधिकार अन्तर्गत साथीहरू के के अधिकारहरू पर्छन् त भन्ने क्रममा हामीले के सम्झिन्छौँ त? एउटा सूत्र सम्झिन्छौँ है त। मैले क्लासमा बारम्बार साथीहरूलाई दिइरहेको छु यो सूत्र हैन। के हो साथीहरू ल भन्नुहोस् त, सङ्घको अधिकार के पर्छन् ल भन्नुहोस् त? केन्द्रीय विप्र विमानी केपी भनेर हामीले सम्झेको हो कि होइन? केन्द्रीय विप्र है त, के भनेर सम्झिन्छौँ हामी? केन्द्रीय विप्र है त, विमानी केपी भन्छौँ हामी है त। केन्द्रीय विप्र विमानी केपी सङ्घको अधिकार सम्झिनको लागि यो अत्यन्तै महत्त्वपूर्ण छ। संविधानबाट साथीहरूलाई प्रश्न आउँछ, यो अति महत्त्वपूर्ण सम्भावित प्रश्न हो साथीहरू, सबै तह र लेभलका लागि अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो साथीहरूले, हेर्नुहोला। हामीले यो अनुसूची 5 मा सङ्घको अधिकार छ, अनुसूची 5 मा कसको अधिकार छ? सङ्घको अधिकार छ साथीहरू। त्यो सङ्घको अधिकारमा शिक्षा सम्बन्धी अधिकार के छ भन्ने कुरा यो शिक्षा सम्बन्धी हेर्दैछौँ। संविधानमा शिक्षा सम्बन्धी अधिकार, शिक्षा सम्बन्धी व्यवस्था हो यो है त। त्यसो भए केन्द्रीय विप्र, केन्द्रीय बीबाट विश्वविद्यालय, हेर्नुहोस्, केन्द्रीय बीबाट विश्वविद्यालय है त, विश्वविद्यालय विद्यालय एउटा के हो त? केन्द्रीय विश्वविद्यालय रहेछ। अर्को प्रबाट केन्द्रीय प्रज्ञा प्रतिष्ठान है त, केन्द्रीय प्रज्ञा प्रतिष्ठान। अर्को प्रबाट केन्द्रीय प्रज्ञा प्रतिष्ठान है त, प्रतिष्ठान साथीहरू, केन्द्रीय प्रज्ञा प्रतिष्ठान प्रबाट है। अनि अर्को केन्द्रीय विप्र भयो, केन्द्रीय विप्र भयो साथीहरू है त। अब विमानी, विमानी भनेको विश्वविद्यालय मापदण्ड नियमन है त, विश्वविद्यालय मापदण्ड नियमन भनेर भन्छौँ हामी है त। विश्वविद्यालय मापदण्ड नियमन विमानी केन्द्रीय हैन, केन्द्रीय विप्र विमानी। केपी भनेको केन्द्रीय पुस्तकालय, केपी भनेको केन्द्रीय पुस्तकालय भनेर हामी यसरी याद गर्यौँ। यो कसको अधिकार हो? सङ्घको अधिकार। अनुसूची कतिमा छ? अनुसूची 5 मा छ भनेर हामी यसरी सम्झिन्छौँ है त। केन्द्रीय पुस्तकालय, प्रज्ञा प्रतिष्ठान, केन्द्रीय विश्वविद्यालय है त। ल ठिक छ साथीहरू, क्लियर छ? बुझ्नु भएको छ? बुझ्नु भएको छ कि छैन ल भन्नुहोस् त? बुझ्नु भएको छ नि? हो, यसरी सम्झिने। के सम्झिने? केन्द्रीय विप्र विमानी केपी। के सम्झिने साथीहरू? केन्द्रीय विप्र विमानी केपी भनेर सम्झिने। सम्झिनु होला है। केन्द्रीय विप्र विमानी केपी, केन्द्रीयको केन्द्रीय नै भयो यी। अनि विप्र भनेको विद्या विश्वविद्यालय, प्रज्ञा प्रतिष्ठान, विमानी भनेको विश्वविद्यालय मापदण्ड नियमन, केपी भनेको केन्द्रीय पुस्तकालय भनेर यिनी सङ्घको अधिकारमा पर्छन् है त। अब त्यसो भए प्रदेशको अधिकारमा के पर्छ ल भन्नुहोस्? त्यसो भए प्रदेशको अधिकारमा के पर्छ ल भन्नुहोस्? त्यसो भए साथीहरू यो त सङ्घको अधिकार भएछ हैन। प्रदेशको अधिकार अनुसूची 6 मा। त्यसो भए साथीहरू अनुसूची 6 मा के को व्यवस्था छ हेर्नुहोस् त। त्यसो भए साथीहरू अनुसूची 6 मा के को व्यवस्था छ ल भन्नुहोस्। अनुसूची 6 मा जाउँ है त। त्यसो भए अनुसूची 6 मा साथीहरू प्रदेशको अधिकार छ। अनुसूची 6 मा के को अधिकार छ साथीहरू? प्रदेशको। हेर्नुहोस् त, अनुसूची 6 मा के को अधिकार छ साथीहरू? प्रदेशको अधिकार छ। अनुसूची 6 मा प्रदेशको अधिकार छ। प्रदेशको अधिकारमा के पर्छन् ल भन्नुहोस् त? प्रदेशको अधिकारमा के पर्छ लेख्दै गर्नुहोस्। प्रदेशको अधिकार है त, प्रदेशको अधिकार है त। प्रदेशको अधिकार कतिमा छ साथीहरू? यो अनुसूची कतिमा छ? 6 मा छ। अनुसूची 6 मा छ साथीहरू है त। प्रदेशको अधिकार के हो भने साथीहरू हामीले पुसबिउ भनेर सम्झिन्छौँ। प्रदेशको अधिकारलाई हामीले सूत्र के भनेर सम्झिन्छौँ? यसको सूत्र के भनेर सम्झिन्छौँ साथीहरू? पु स बी उ भनेर सम्झिन्छौँ है त। पुसबिउ, पुसबिउ भनेर सम्झिन्छौँ। के सम्झिन्छौँ ल भन्नुहोस् त? पुसबिउ, पुसबिउ भनेर सम्झिन्छौँ। पु भनेको पुस्तकालय, पुबाट के हो? पुस्तकालय, पुस्तकालय। सबाट सङ्ग्रहालय, सङ्ग्रहालय है त। पुस्तकालय, सङ्ग्रहालय र विश्वविद्यालय भनेको प्रदेश विश्वविद्यालय। बीबाट प्रदेश विश्वविद्यालय, प्रदेश विश्वविद्यालय है त, प्रदेश विश्वविद्यालय है त। अनि अर्को के छ त? ऊबाट उच्च शिक्षा है, ऊबाट उच्च शिक्षा गरेर यसरी साथीहरू हामी सम्झिन सक्छौँ। प्रदेशको अधिकार पुसबिउ भनेर हामीले याद गर्यौँ। प्रदेशको अधिकार के याद गर्यौँ अरे साथीहरू? ल भन्नुहोस् त, प्रदेशको अधिकार के हो? ल भन्नुहोस् त। पुसबिउ, पुसबिउ भनेको पुस्तकालय, सङ्ग्रहालय, प्रदेश विश्वविद्यालय र उच्च शिक्षा, यो चारवटा सम्झिने, ठिक छ? ओके छ साथीहरू। अब त्यसो भए अब सङ्घ र प्रदेशको अधिकार के हो त? सङ्घ र प्रदेश है त, सङ्घ प्रदेश र स्थानीय तहको साझा अधिकार के हो त? त्योभन्दा पहिला स्थानीय तहमा के छ त अधिकार होइन? स्थानीय तहमा मैले यहाँ लेखिदिएँ साथीहरू, स्थानीय तहको आमा भनेर सम्झिन्छौँ त हामीहरूले। के भनेर सम्झिन्छौँ? आमा भनेर सम्झिन्छौँ। आधारभूत र माध्यमिक है त, माध्यमिक शिक्षा, माध्यमिक शिक्षा, आधारभूत र माध्यमिक शिक्षा। स्थानीय तहमा आधारभूत र माध्यमिक शिक्षा भनेर सम्झिने, आमा भनेर सम्झिने स्थानीय तहमा। यो अनुसूची कतिमा छ? अनुसूची 8मा छ। यो स्थानीय तहको अधिकार अनुसूची 8मा छ भने अब सङ्घ प्रदेश र स्थानीय तहमा, सङ्घ प्रदेश र स्थानीय तहमा, सङ्घ प्रदेश र स्थानीय तह, स्थानीय तहको अधिकार कतिमा छ साथीहरू? अनुसूची 9मा छ। त्यो हामीले के भनेर पढ्छौँ? पखेसी भन्छौँ। के भन्छौँ अरे भन्नुहोस् त? पखेसी। के भन्छौँ भन्नुहोस् त? पखेसी है त, पखेसी, पखेसी भन्छौँ। पबाट के होला भन्नुहोस् त साथीहरू? पखेसी। ल, पबाट पत्रपत्रिका, पबाट पत्रपत्रिका, पत्रपत्रिका, खेबाट खेलकुद र सीबाट साथीहरू के होला भन्नुहोस्? शिक्षा है त, सीबाट शिक्षा। यसरी हामी जुन शिक्षाको संविधानमा शिक्षाको अधिकारलाई सङ्घ प्रदेश स्थानीय र सङ्घ प्रदेश र स्थानीयमा कसरी बाँडेको छ भन्ने कुरा हामी के गर्न सक्छौँ साथीहरू? भन्न सक्छौँ। ल साथीहरू, ल सबै साथीहरूले चाहिँ लेख्नु होला है, एकदम इम्पोर्टेन्ट कुरा मैले पढाएको छु। साथीहरूले यसलाई जाँचलाई मध्यनजर गरेर यसलाई नोट बनाएर लेख्नु होला है त। अब हामी गयौँ टूमा। ल क्वेसन नम्बर टूमा हेर्नुहोस् त के भनेको छ। क्वेसन नम्बर टूमा शिक्षाको वर्तमान व्यवस्था है त, शिक्षाको वर्तमान नीति अनुसार, शिक्षाको वर्तमान नीति, ल शिक्षाको वर्तमान नीति अनुसार विद्यालय संरचनाभन्दा बाहिर रहेका सङ्गठित शिक्षा, त्यो भनेको गुरुकुल, गुम्बा र मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति रहेको छ? ल भन्नुहोस्, शिक्षाको वर्तमान नीति के हो? ल भन्नुहोस् त। शिक्षाको वर्तमान नीति भनेको शिक्षा नीति हो साथीहरू। शिक्षाको वर्तमान नीति भनेको साथीहरू राष्ट्रिय शिक्षा नीति 2076 हो। यो एकदम महत्त्वपूर्ण दस्तावेज है। शिक्षाको वर्तमान नीति, शिक्षाको है त, शिक्षाको वर्तमान नीति, वर्तमान नीति भनेको साथीहरू राष्ट्रिय शिक्षा नीति 2076, राष्ट्रिय शिक्षा नीति 2076 हो। त्यो अनुसार साथीहरू यो विद्यालयको संरचनाभन्दा बाहिर रहेका सङ्गठित शिक्षा, गुरुकुल, गुम्बा र मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ भनेको छ। ल कमेन्ट गर्नुहोस् त, टूको कमेन्ट गर्नुहोस् त साथीहरू, टूको कमेन्ट गर्नुहोस् त साथीहरू, टूको कमेन्ट गर्नुहोस् त। ल है साथीहरू, अब हामी बिस्तारै गरेर त फेरि 50वटा क्वेसन सिद्धाउनु पनि पर्ने छ नि साथीहरू है। तपाईँहरूलाई हेर्नुहोस् त, तपाईँहरूलाई सबै पुरै डिटेलमा मैले फिडब्याक पनि दिनुपर्ने छ, 50वटा प्रश्न पनि सिद्धाउनु पर्ने छ नि साथीहरू, होइन? सम्भव छ? ल भन्नुहोस् त। त्यो भएर साथीहरूले यसलाई त्यो भएर आफ्नो वालमा सेयर गर्नुभयो भने पछि पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ क्या है त। ल हेर्नुहोस्, अब शिक्षाको वर्तमान नीति अनुसार यिनी कुराहरूलाई भनेको वर्तमान नीति अनुसार विद्यालय संरचनाभन्दा बाहिर रहेका सङ्गठित शिक्षाहरूलाई होइन, सङ्गठित शिक्षा है, सङ्गठित शिक्षा गुरुकुल, गुम्बा, मदरसालाई कस्तो रूपमा व्यवस्थित गर्ने नीति छ भन्दा राष्ट्रिय मूल प्रभावीकरणमा ल्याउने नीति रहेको छ। राष्ट्रिय मूल प्रभावीकरणमा ल्याउने नीति रहेको छ है त। जुन विद्यालय संरचनाको सङ्गठनभन्दा बाहिर रहेका छन् यी सङ्गठित शिक्षाहरू छन्, गुरुकुल, गुम्बा र मदरसालाई पनि राष्ट्रिय मूल प्रभावीकरणमा ल्याउने नीति रहेको छ। अब हामी यो शिक्षाको वर्तमान नीति राष्ट्रिय शिक्षा नीति 2076 को बारेमा हामी पढ्छौँ। यो मन्त्री परिषदबाट स्वीकृत कहिले भयो भन्छ है त। यो मन्त्री परिषदबाट स्वीकृत लेख्नुहोस् कहिले भयो? बाट स्वीकृत। ल, मन्त्री परिषदबाट स्वीकृत कहिले भएको थियो लेख्नुहोस् त? 2076 साल कहिले? 7 को महिना 18 गते। 6 7 1 जोड्दा 8। हेर्नुहोस् त, 6 7 पढ्दा कसरी पढ्ने? 6 7 1 जोड्दा 8 है त। कुरा बुझ्नुभयो साथीहरू? राष्ट्रिय शिक्षा नीति मन्त्री परिषदबाट स्वीकृत कहिले भयो भन्दा साथीहरू 2076 साल 7 को महिना 18 गते भएको थियो। अब यसको दूरदृष्टि पनि सोधेको छ, दूरदृष्टि पनि सोधेको छ साथीहरू, दूरदृष्टि पनि सोधेको छ। यसका उद्देश्य कति छन् भनेर पनि सोधेको छ। उद्देश्य कति छन् साथीहरू भन्नुहोस् त? यसका उद्देश्य कतिवटा छन्? 13वटा छन्। यसको दूरदृष्टि के होला भन्नुहोस् त साथीहरू? दूरदृष्टि के होला भन्नुहोस्? सिस सोस सान्ने रुस भनेर सम्झेको हामीहरू। सिस सोस सान्ने रुस है त। सिस सोस सान्ने रुस भनेको शिक्षित, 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 सबाट सभ्य है त। शिक्षित सभ्यका सभ्य, कुरा बुझ्नु नि साथीहरू? शिक्षित है, सिस सोस, सिस सोस सान्ने रुस भनेको सिसको भनेको शिक्षित, सबाट सभ्य, सोस भनेको स्वस्थ र सक्षम है त। स्वस्थ, स्वस्थ र सक्षम है, सक्षम, सिस सोस सक्षम जनशक्ति। कस्तो जनशक्ति त भन्दा सिस सोस, सिस सोस सक्षम जनशक्ति, सान्ने रुस, सान्ने रुस भनेको सामाजिक न्याय रूपान्तरण र समृद्धि है त। सान्ने रुस भनेको सामाजिक न्याय, सामाजिक न्याय है त। सान्ने रु भनेको रूपान्तरण र समृद्धि भन्ने यसको के हो साथीहरू? यसको दूरदृष्टि हो साथीहरू। यो एकदम इम्पोर्टेन्ट छ, ख्याल गर्नुहोला। हामी के भनेर पढ्छौँ अरे यसलाई? सिस सोस सान्ने रुस भनेर पढ्छौँ है। सिस, सिस सोस सान्ने, सान्ने रुस भनेर तपाईँहरूले सम्झिनु होला। सिस सोस सान्ने रुस यसको दूरदृष्टि हो। यसका उद्देश्य 13वटा छन्। यो कहिले प्रमाणीकरण भएको अथवा मन्त्री परिषदबाट स्वीकृत कहिले भयो भन्दा 76 साल 7 को महिना 18 है त। ल ल ओके छ साथीहरू, अब हामी अगाडि बढौँ। ल, अब प्रश्न नम्बर हामी कतिमा गयौँ साथीहरू? 3 मा हेर्नुहोस् त। शिक्षा ऐन 2028 को संशोधनमा उल्लेख भए बमोजिम शिक्षाको माध्यम सम्बन्धमा तलका मध्ये कुन कथन सही छैन भनेको छ। ल भन्नुहोस्, शिक्षाको माध्यम शिक्षा ऐन 2028 मा व्यवस्था भए अनुसार शिक्षाको माध्यम तलका मध्ये कुन सही छैन भनेको छ। ल भन्नुहोस् त साथीहरू, कुन सही छैन? कुन सही छैन ल भन्नुहोस् त। ल, संज्ञान मनोक्रियात्मक र साधारण, संज्ञान भावनात्मक र मनोक्रियात्मक, तहगत कक्षागत र राष्ट्रिय, संज्ञान विशिष्ट र साधारण। ल भन्नुहोस् त, शिक्षाको माध्यम तलका मध्ये कुन सही छैन भन्यो? ल, यो 3 नम्बर र 4 नम्बर एउटै परेछ साथीहरू प्रश्न। हेर्नुहोस् त, शिक्षा ऐन 2028 अनुसार उल्लेख भयो भने शिक्षाको माध्यम सम्बन्धमा कुन सही छैन भनेको छ। यहाँ हेर्नुहोस् त साथीहरू है, यो हामी 3 नम्बर नभएर 4 नम्बर हेर्नुहोस् त, 4 नम्बर हेर्नुहोस् त साथीहरू, 4 नम्बर हेर्नुहोस् है। 3 नम्बरको एउटै परेछ क्वेसन साथीहरू, हेर्नुहोस् त। ल, एउटै परेछ साथीहरू है त। 3 नम्बरको क्वेसन एउटै परेछ, त्यो क्वेसन होइन साथीहरू है। 4 नम्बरमा हेर्नुहोस्, शिक्षा ऐन 2028 अनुसार उल्लेख भए पछि शिक्षाको माध्यम सम्बन्धमा तलका मध्ये कुन सही छैन भन्दा विद्यालय शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा वा दुवै भाषा हुनेछ। आधारभूत शिक्षा मातृभाषामा शिक्षा दिन सकिनेछ। गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषाको विषय अध्ययन गर्न सक्नेछ र भाषा विषयमा अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुन सक्नेछ भनेर भनेको छ साथीहरू। ल भन्नुहोस्, अब शिक्षा ऐन 2028मा, शिक्षा ऐन 2028मा कुन कुरा छैन ल भन्नुहोस् त। यसमा यो ठिक छ, यो पनि ठिक छ साथीहरू। यहाँ आधारभूत शिक्षा मातृभाषामा दिन सकिनेछ भन्ने होइन क्या साथीहरू। शिक्षा ऐनले के भनेको छ ल भन्नुहोस् त? शिक्षा ऐनले प्राथमिक शिक्षा भनेको छ, प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भनेको छ, आधारभूत होइन है त। यो सही छैन, यसको आन्सर यो भयो है। यसको आन्सर के भयो त? यो भयो। यसमा के हुन्छ? प्राथमिक भएको भए मिल्थ्यो है त। प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भन्ने भएको भए मिल्थ्यो। यसमा के भनेको छ?
विद्यालय शिक्षाको माध्यम नेपाली भाषा, अङ्ग्रेजी भाषा दुवै भाषा हुनेछ, यो त ठिक छ साथीहरू। र प्राथमिक शिक्षा मातृभाषामा दिन सकिनेछ भनेको छ। र गैर नेपाली नागरिकले नेपालको विद्यालयमा अध्ययन गर्दा अनिवार्य नेपाली विषयको सट्टा अन्य कुनै भाषा अध्ययन गर्न सक्नेछन्, यो ठिकै छ। भाषा विषयमा अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुनेछ, यो पनि ओके छ। यसमा नमिल्ने कुन हो साथीहरू? यसमा नमिल्ने कुन हो? बी हो। किन भन्दा त्यहाँ के भनेको छ? शिक्षा ऐन 2028 को दफा 7 मा है त, शिक्षा ऐन 2028 को दफा 7 मा शिक्षाको माध्यम भनेको छ। शिक्षाको के भनेको छ? माध्यम भनेको छ। शिक्षाको माध्यम भनेको छ। शिक्षाको माध्यम के हुनेछ? यो यहाँ भएका ABCD भएका चारवटा, यो तिनवटा दिएकै छ। अब दिएकै छ र यसले के भन्छ भन्दा भाषा विषय अध्ययन गराउँदा शिक्षाको माध्यम सोही भाषा हुनेछ, त्यो त हुने नै भयो। अङ्ग्रेजी भाषा पढाउँदाखेरि अङ्ग्रेजी भाषै हुनेछ है त, त्यो भन्न खोजेको है साथीहरू। ठिक छ, क्लियर छ? ओके, अब पाँचमा जाउँ। पाँचमा जानुहोस् है त। ल, सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि गठित विद्यालय व्यवस्थापन समिति, गठित विद्यालय व्यवस्थापन समितिको संरक्षण समितिको अध्यक्ष को रहने व्यवस्था छ भनेको छ। ल हेर्नुहोस् यो प्रश्न सबै साथीले कमेन्ट गर्नुहोस् त। ल यसको कमेन्ट गर्नुहोस् त साथीहरू, को रहने व्यवस्था छ ल भन्नुहोस्। एक इम्पोर्टेन्ट क्वेसन हो यो है। सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि, यहाँ हेर्नुहोस् है, सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्तिको व्यवस्थापन र संरक्षण गर्नका लागि गठित विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को रहन्छ भनेको छ। अध्यक्ष को रहन्छ भनेको छ। ल भन्नुहोस्, यो कहाँ छ व्यवस्था? यो शिक्षा नियमावलीमा छ है साथीहरू है। कुरा बुझ्नुभयो नि? अध्यक्ष को रहन्छ? प्रमुख जिल्ला अधिकारी रहन्छ। तपाईँहरूले गरेको ठिक छ, लेखेको ठिक छ साथीहरू है त। 5 को ए भन्नुभएको छ धेरै साथीहरूले। यसलाई हामी सिडिओ भन्छौँ नि होइन? के भन्छौँ साथीहरू? सिडिओ भन्छौँ नि है। के भन्छौँ अरे साथीहरू भन्नुहोस् त? सिडिओ भन्छौँ नि, हो त्यही हो। अब यसको बारेमा हामी केही कुराहरू लेखौँ है त। यसको बारेमा हामी केही कुराहरू लेखौँ साथीहरू। ल ल हेर्नुहोस्, हामी 5 नम्बरको बारेमा केही कुराहरू लेख्छौँ है। जस्तै 5 नम्बरले के भन्यो? सामुदायिक विद्यालयको नाममा रहेको सम्पत्ति व्यवस्थापनको संरक्षण गर्नका लागि गठित विद्यालय समितिमा संरक्षण समितिमा अध्यक्ष को हुन्छ भन्यो क्या है त। यसको व्यवस्था कहाँ छ पहिला? यसको व्यवस्था कहाँ छ भन्दा व्यवस्था शिक्षा नियमावलीमा। यसको व्यवस्था कहाँ छ? शिक्षा नियमावलीमा छ। यसको व्यवस्था कहाँ छ पहिला? शिक्षा नियमावलीमा छ है त। शिक्षा नियमावलीमा है त। यो व्यवस्था 5 नम्बरको है, यो 5 नम्बरको फिडब्याक हो है। यो कुरा बुझ्नुभयो नि? यसको व्यवस्था कहाँ छ? व्यवस्था यो 5 नम्बरको उत्तर है त। कुरा बुझ्नुभयो? यो भनेको संरक्षण सम्बन्धी विद्यालयको सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्था हो। यो व्यवस्था भनेको विद्यालयको सम्पत्ति संरक्षण सम्बन्धी व्यवस्था, संरक्षण सम्बन्धी व्यवस्था हो यो है त। सम्बन्धी व्यवस्था। ल यो भनेको कहाँ छ? शिक्षा नियमावलीमा छ। शिक्षा नियमावली 2059 मा छ। ल भन्नुहोस् त, नियम कतिमा छ? त्यसो भए नियम कतिमा छ ल भन्नुहोस् त? यो नियम कतिमा छ साथीहरू? 158। परिच्छेद कतिमा छ? 28 मा छ। परिच्छेद कतिमा छ भन्यो भने परिच्छेद कतिमा छ? 28 मा छ। नियम कतिमा छ साथीहरू? यो परिच्छेद भन्यो भने 28 भन्नु होला है त, परिच्छेद 28 भन्नु होला। नियम भन्यो भने 158 मा यसको नियम रहेको छ। कुरा बुझ्नुभयो साथीहरू? यो नियम कतिमा छ भन्यो भने कतिमा छ साथीहरू? नियम 158 मा रहेको छ। सदस्य कतिजना हुन्छन् भन्यो यो समितिमा, यो समितिका सदस्य कतिजना हुन्छन् भन्यो भने 5 जना हुन्छन्। र सदस्यको पदावधि कति हुन्छ? पदावधि, पदको अवधि कति हुन्छ भन्यो भने 2 वर्ष हुन्छ। यसबाट धेरै महत्त्वपूर्ण छ यो प्रश्न सोधिरहेछ, ख्याल गर्नुहोला। अब अध्यक्ष को हुने भयो त? अब 5 जना पुऱ्याउँ है त। अध्यक्ष को हुने भयो ल भन्नुहोस्? अध्यक्ष को हुन्छ ल भन्नुहोस् त साथीहरू? प्रमुख जिल्ला अधिकारी हुन्छ है। प्रमुख जिल्ला अधिकारी यसको अध्यक्ष हुन्छ। अध्यक्ष प्रमुख जिल्ला अधिकारी हुन्छ। अनि मालपोतको प्रमुख सदस्य हुन्छ। को हुन्छ? मालपोतको प्रमुख है। मालपोत प्रमुख को हुन्छ? मालपोत प्रमुख सदस्य हुन्छ। दुईटा त भइहाले साथीहरू। अध्यक्ष प्रमुख जिल्ला अधिकारी भयो र मालपोतको प्रमुख को हुने भयो साथीहरू? मालपोतको प्रमुख सदस्य भयो। अब विद्यालयका दाताहरूबाट इकाइ प्रमुखले मनोनित गरेको है त, विद्यालयका दाताबाट इकाइ प्रमुखले मनोनित गरेको एकजना सदस्य हुन्छ। कुरा बुझ्नुभयो साथीहरू? विद्यालयको दाताबाट, विद्यालयका दाता मध्येबाट, दाता भनेको विद्यालयलाई सहयोग गर्ने दाता मध्येबाट इकाइ प्रमुखले है, इकाइ प्रमुखले के गरेको? मनोनित गरेको सदस्य एकजना हुन्छ। सदस्य कतिजना हुन्छ? एकजना हुन्छ। तीनजना भइसक्यो साथीहरू, कुरा बुझ्नु भएको छ है त। अनि जिल्ला समन्वय समिति हुन्छ नि जिल्लामा, हो त्यसले मनोनयन गरेको एउटा सदस्य हुन्छ। जिल्ला समन्वय समितिले है त, जिल्ला समन्वय समितिले, जिल्ला समन्वय समितिले समितिद्वारा है, द्वारा मनोनित कति हुन्छ? मनोनयन अथवा मनोनित एकजना सदस्य, यो पनि एकजना सदस्य, यिनी सबै सदस्य है त। सदस्य कति भए? एकजना, दुईजना, तिनजना, चारजना प्रमुख जिल्ला अधिकारीसँग। अब के भयो त ल भन्नुहोस् त, अब के भयो त भन्दा इकाइ प्रमुख है त, यसको इकाइ प्रमुख को हुन्छ? सदस्य सचिव है त। इकाइ प्रमुख, शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, कुरा बुझ्नुभयो साथीहरू? शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख, इकाइ प्रमुख के हुन्छ साथीहरू? यसमा सदस्य सचिव हुन्छ भनेर हामी भन्यौँ। यो अत्यन्तै महत्त्वपूर्ण छ, साथीहरूले यसलाई हेर्नुहोला है त, यसलाई साथीहरूले हेर्नुहोला, यो धेरै इम्पोर्टेन्ट छ, साथीहरूले यसलाई हेरिसेला। ल भन्नुहोस् त, इकाइ प्रमुख सदस्य सचिव हुन्छ भने अब यसका चाहिँ सदस्यहरू जम्मा 5 जना हुन्छन्, मैले डिटेलमा दिइसकेँ, साथीहरूले हेर्नुहोला है त। ओके, अब हामी अगाडि जान्छौँ, अब नेक्स्ट प्रश्नमा जान्छौँ। ढिलो साथीहरूले छिटो भयो भने साथीहरूले त्यसलाई के गर्ने त, आफूले सेयर गर्ने अनि पछि भिडियो हेर्न मिल्छ, बुझ्नुभयो? अब अहिले यहाँ 50वटा क्वेसन सिद्धाउनु छ साथीहरू, त्यो कारणले गर्दा मैले हजुरहरूलाई पर्खेर बस्न अलिकति गाह्रो हुन्छ। समस्या हजुरले बुझ्नुहोस् न, तपाईँहरूलाई अहिले 20वटा क्वेसन गराउने भए मैले देखाउँदै लेखिदिँदै देखाउँदै लेखिदिँदै जति पनि समय प्रोभाइड गर्थेँ मैले, होइन? तपाईँलाई धेरै क्वेसन गराउनु छ नि त, त्यो कारणले हो है। ल अब अगाडि जाउँ, क्वेसन नम्बर 6 मा जाउँ त। ल लाइनेम केसँग सम्बन्धित छ? ल कमेन्ट गर्नुहोस्। सिपमूलक शिक्षा, निरक्षर उन्मूलन कार्यक्रम, पेसागत विकास कार्यक्रम, वृद्धावस्थालाई साक्षर बनाउने, केसँग सम्बन्धित होला यो? केसँग सम्बन्धित होला? लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू। यो लाइनेम केसँग सम्बन्धित छ भन्यो, कमेन्ट गर्नुहोस् है, अत्यन्तै महत्त्वपूर्ण प्रश्न हो यो। केसँग सम्बन्धित छ होला साथीहरू? ल भन्नुहोस् यो त, केसँग सम्बन्धित छ लाइनेम? ल भन्नुहोस् त साथीहरू, सबै साथीहरूले लेखौँ है, कमेन्ट गरौँ है साथीहरू, कमेन्ट गरौँ। ल लाइनेम केसँग सम्बन्धित छ साथीहरू? ल भन्नुहोस् त, लाइनेम केसँग सम्बन्धित छ? यो एकचोटि सोधेको प्रश्न पनि हो, साथीहरूले एकदमै ध्यान दिनु होला। ल कमेन्ट गरिसियो त साथीहरू, लाइनेम केसँग सम्बन्धित छ? लाइनेम भनेको के हो? पहिला यसको फुल फर्म जान्नु होला है त। यसको फुल फर्म लाइनेम भनेको के हो, त्यो फुल फर्म जान्नु होला साथीहरूले है। लाइनेम, ल लाइनेम भनेको निरक्षर उन्मूलन कार्यक्रमसँग सम्बन्धित छ। लाइनेम भनेको केसँग सम्बन्धित छ साथीहरू? निरक्षर उन्मूलन कार्यक्रम भन्दा बित्तिकै साक्षर कार्यक्रमसँग सम्बन्धित रहेछ यो कुरा बुझ्नुभयो नि? निरक्षर उन्मूलन गर्ने भनेको त के होला भन्नुहोस् त? साक्षर ल्याउने हो नि त, साक्षर गराउने हो नि त। त्यो भएर अब यो लाइनेमको पहिला फुल फर्म के हो? LINEM, लाइनेमको फुल फर्म साथीहरू लिटरेट नेपाल मिसन हो है त। लिटरेट, LITERATE, literate mission Nepal है त। ल यो लाइनेमको फुल फर्म के हो साथीहरू? लिटरेट मिसन नेपाल हो है त। साक्षर नेपाल अभियान, कुरा बुझ्नु भने यसलाई फेरि नेपालीमा के भन्छ? यसलाई के भन्छ? साक्षर नेपाल अभियान भन्छ। साक्षर नेपाल अभियान है त, अभियान, साक्षर नेपाल अभियान भन्छ यसलाई। यसलाई के भन्छ? साक्षर नेपाल अभियान भन्छ। साक्षर नेपाल अभियानको अवधारणा पत्र साक्षर नेपाल अभियान 2069-72 छ साथीहरू, तपाईँले सम्झिनु होला। साक्षर नेपाल अभियान, नेपाल अभियान, साक्षर नेपाल अभियान साथीहरू 2069-72 साथीहरू स्वीकृत भएको थियो। यो 69-72 कहिले स्वीकृत भयो भनेर पनि सोधेको छ। यसको अवधारणा है त, यो अवधारणा स्वीकृत कहिले भयो त? स्वीकृत कहिले भयो त भन्दा 2069 सालमा हो। कुरा बुझ्नुभयो साथीहरू? 2069 सालमा हो। कति महिना कति गते त भन्दा 6 को महिना 24 गते है त, 6 को महिना 24 गते, असोजको 24 गते के भएको साथीहरू? ल भन्नुहोस् त, यो साक्षर नेपाल अभियानको अवधारणा 69-72 स्वीकृत भएको हो। अवधारणा पत्र स्वीकृत कहिले भयो 69-72 भन्यो भने 69 साल 6 को महिना 24 भनेर साथीहरूले भन्नुहोला है त। ल ओके, यसैमा अब यो साक्षर अभियानकै क्रममा पहिलो साक्षर प्रदेश कुन भयो ल भन्नुहोस्? पहिलो साक्षर प्रदेश कुन भयो ल भन्नुहोस्? पहिलो साक्षर प्रदेश कुन भएको ल भन्नुहोस् त? पहिलो साक्षर प्रदेश कुन हो ल भन्नुहोस् त साथीहरू? पहिलो साक्षर प्रदेश बागमती प्रदेश होइन साथीहरू? पहिलो साक्षर जिल्ला कुन हो?
सिन्धुपाल्चोक जिल्ला है। पहिलो साक्षर जिल्ला भन्यो भने सिन्धुपाल्चोक र पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने साथीहरू ललितपुर, नबिर्सिनु होला है त। पहिलो साक्षर जिल्ला भन्यो भने सिन्धुपाल्चोक र पहिलो पूर्ण साक्षर जिल्ला भन्यो भने ललितपुर, साथीहरूले त्यसलाई पनि नबिर्सिनु होला। अब हामी क्वेसन नम्बर 7 मा गयौँ, अगाडि बढौँ साथीहरू। क्वेसन नम्बर 7 मा हेर्नुहोस्, तलका मध्ये मुख्यतया कस्तो प्रकारको शिक्षा प्रणालीमा सहजकर्ताले सिकारुलाई माछा मारेर दिनुभन्दा पनि माछा मार्ने सिप सिकाउने भूमिका निर्वाह गर्नुपर्छ? कस्तोमा ल भन्नुहोस् त? निरन्तर शिक्षामा हो, वैकल्पिक शिक्षामा हो, अनौपचारिक शिक्षामा हो, खुल्ला तथा दूर शिक्षामा हो? ल भन्नुहोस् त साथीहरू, कस्तो शिक्षामा हो? ल भन्नुहोस्, कस्तो शिक्षामा? ल भन्नुहोस् त, ल भन्नुहोस् कस्तो शिक्षामा? कस्तो शिक्षामा माछा मारेर दिनुभन्दा पनि माछा मार्ने सिप सिकाउने कस्तो शिक्षामा हो साथीहरू? ल भन्नुहोस्, कस्तो शिक्षामा होला? ल भन्नुहोस् त। ल ल लेख्नुहोस्, लेख्नुहोस्, कमेन्ट लेख्नुहोस् साथीहरू। डी लेख्दै हुनुहुन्छ धेरै साथीहरूले। ओके छ, ओके छ साथीहरू, तपाईँहरूले भनेको ठिक छ, खुल्ला तथा दूर शिक्षामा हो। अब व्यवहार कुशल सिपहरूलाई सफ्ट स्किल भन्छौँ हामी। तलका मध्ये कुन कथनले प्रतिनिधित्व गर्छ? व्यवहार कुशल सिपलाई तलका मध्ये कुन कथनले प्रतिनिधित्व गर्छ भनेको छ। विषयवस्तुमा दखलता प्राप्त गर्न आवश्यक ज्ञान, सिप र क्षमता प्राप्त गर्ने सिप हो र यो मात्र हो र? अनि वैयक्तिक विकास हो, यो वैयक्तिक विकास आयो, यो वैयक्तिक विकास आयो। सामाजिक सहभागिता हो, ठिक छ। कार्यस्थलमा सहभागी सफलता यो पनि ठिक छ। अपनाइने अन्तर्निहित तथा अन्तर्वैयक्तिक सामाजिक संवेगात्मक सिप हो, यही ठिक छ साथीहरू। कुनले प्रतिनिधित्व गर्छ भनेपछि यो सबैको प्रतिनिधित्व यही बीले गर्छ। अब हामी सफ्ट स्किलको बारेमा पढ्छौँ। सफ्ट स्किल भनेको व्यवहार कुशल सिप है त। व्यवहार कुशल सिप, व्यवहार कुशल सिप कतिवटा छन् साथीहरू? सिप कतिवटा छन् साथीहरू? 29वटा छन् साथीहरू है त। 1-3 मा व्यवहार कुशल सिप कुरा बुझ्नुभयो नि, 1-3 मा व्यवहार कुशल सिपहरू जम्मा जम्मी 29वटा छन्। यसका 5वटा विस्तृत क्षेत्रहरू छन्, पाँचवटा विस्तृत है त, विस्तृत क्षेत्रहरू छन् साथीहरू, क्षेत्रहरू छन्। हामी त्यो क्षेत्रलाई हामी के भन्छौँ साथीहरू? सोबै असुना भन्छौँ। के भन्छौँ अरे? सोबै असुना। यो पाँचवटा क्षेत्र के के हुन् भन्यो भने सोबै असुना, सोबै असुना भनेर हामी याद गर्छौँ है त। सो भनेको सोचाइ सिप हो, सो भनेको सोचाइ सिप हो, बै भनेको वैयक्तिक सिप हो, अ भनेको अन्तर्वैयक्तिक सिप हो साथीहरू, अन्तर्वैयक्तिक सिप है त। अनि सु भनेको सूचना प्रविधि, सूचना प्रविधि र बहुसाक्षरता सिप हो भने ना भनेको साथीहरू के हो? नागरिक सिप हो, ना भनेको नागरिक सिप। यसरी हामी सोबै असुना भनेर पढ्छौँ र यसका सबैका पाँचवटा हुन्छन् र बैना साथ गर्ने है त, साथसाथै बैना गरौँ भन्छ, बैना साथसाथै बैना गरौँ है त, बैना साथसाथै गरौँ भन्छ भनेको वैयक्तिक सातवटा छन्, वैयक्तिक सातवटा छन् साथीहरू र नागरिक वैयक्तिक सातवटा छन् र नागरिक सिपहरू पनि सातवटा छन्, अरू सबै पाँचवटा, 5 5 5। ल जोड्नुहोस् त, 5 5 5 15, 15 14 29, जम्मा जम्मी कति व्यवहार कुशल सिप रहेछन् साथीहरू? 29वटा व्यवहार कुशल सिप रहेछन्। ल अब जाउँ क्वेसन नम्बर 9 मा। सबै साथीहरू 9 मा जानु होला। के भनेको छ हेर्नुहोस् त, अन्तर्दृष्टि सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? ल भन्नुहोस् त, अन्तर्दृष्टि सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? लेख्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, गर्नुहोस् कमेन्ट। अन्तर्दृष्टि सिकाइले तलका मध्ये कुन पक्षलाई जोड दिन्छ? सिकाइ अभ्यासबाट हुन्छ भन्छ, सिकाइ अंशबाट पूर्णतिर जान्छ, सिकाइ पूर्णतिरबाट अंशतिर जान्छ भने सिकाइ सरलबाट जटिलतिर जान्छ। ल लेख्नुहोस् त्यसको कमेन्ट साथीहरू, कुनलाई जोड दिन्छ लेख्नुहोस् त साथीहरू, कुनलाई जोड दिन्छ होला? ल 9 नम्बरको लेख्नुहोस् है, 9 नम्बरको कुनलाई जोड दिन्छ लेखिहाल्नुहोस् त साथीहरू, सबैले कमेन्ट गर्नुहोस् कुनलाई जोड दिन्छ, कुनलाई जोड दिन्छ। 9 को के हो? एबिसी। ल ल ठिक छ, 9 को सी भन्नुभएको छ धेरैभन्दा धेरै साथीहरूले। ल ओके छ, तपाईँहरूले मिलाउनु भएको छ। अब हामी 10 नम्बरमा जान्छौँ। ओके छ साथीहरू, 10 नम्बरमा जान्छौँ हामी, 10 नम्बरमा जान्छौँ। 10 नम्बर हेर्नुहोला, यसै तयारीमा रहेका एकजना विद्यार्थीले गणितमा उच्चतम अङ्क ल्याउन एउटै समस्यालाई बारम्बार अभ्यास गर्नु र सिकाइको कुन सिद्धान्तको नियमसँग सम्बन्धित छ? एउटैलाई बारम्बार अभ्यास गर्ने होइन, गणितमा राम्रो अङ्क ल्याउनका लागि एउटै समस्यालाई बारम्बार सिकाइको बारम्बार अभ्यास गर्नु सिकाइको कुन सिद्धान्तसँग सम्बन्धित छ भनेको छ। ल भन्नुहोस् त कुन हो? शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त। त्यसै गरी साथीहरू शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्त, त्यसै गरी प्रयत्न र भुलको सिकाइ सिद्धान्त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त है त, प्रयत्न र भुलको सिकाइ सिद्धान्त, त्यसै गरी कार्यपरक सिकाइ सिद्धान्त, त्यसै गरी अन्तर्दृष्टिको सिकाइ सिद्धान्त। ल भन्नुहोस् त साथीहरू, कुनसँग सम्बन्धित छ? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस् कुन हो, कुनसँग सम्बन्धित छ? ल भन्नुहोस्, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् साथीहरू। कुनसँग सम्बन्धित छ? कुन सिकाइसँग? विद्यार्थीले के गर्ने भयो ल भन्नुहोस् त? प्रयास गर्छ, भुल गर्छ, प्रयास गर्छ, भुल गर्छ, प्रयत्न र भुलसँग सम्बन्धित छ है त। यो कुनसँग सम्बन्धित छ साथीहरू? प्रयत्न र भुलसँग सम्बन्धित छ है। यो प्रयत्न र भुलसँग सम्बन्धित छ, प्रयत्न र भुलसँग सम्बन्धित छ। यो प्रयत्न र भुलका प्रवर्तक कोन भन्यो भने थर्नडाइक हुन् है त। यसलाई थ्योरी अफ एसोसिएसन पनि भन्छ, थ्योरी अफ एसोसिएसन है त। यसका प्रवर्तक कोन भन्यो भने को हुन् साथीहरू? थर्नडाइक, थर्नडाइक हुन् है त, थर्नडाइक हुन्। उनले के माथि प्रयोग गरेका थिए हैन? प्रयत्न र भुल के माथि प्रयोग गरेको थियो ल भन्नुहोस् त? प्रयत्न र भुल बिरालोमाथि प्रयोग है त, बिरालोमाथि प्रयोग गरेका थिए भन्छौँ। अनि शास्त्रीय सम्बन्धन प्रत्यावर्तन सिकाइ सिद्धान्तका आई प्याभलभ हुन् साथीहरू है त। आई प्याभलभ रसियन मनोवैज्ञानिक आई प्याभलभ हुन्। उनले के माथि कुकुर प्रयोग गरे? कुकुरमाथि प्रयोग गरेका थिए है त, उनले कुकुरमाथि। कार्यपरक सिकाइ सिद्धान्तका बीएफ स्किनर हुन् है त। यसका प्रवर्तक भनेका बीएफ स्किनर हुन्। उनले के माथि प्रयोग गरे भन्नुहोस् त? बीएफ स्किनरले के माथि प्रयोग गरेका थिए ल भन्नुहोस्? बीएफ स्किनरले मुसामाथि प्रयोग गरेका थिए। बीएफ स्किनरले के माथि प्रयोग गरे? मुसामाथि प्रयोग गरेका थिए भनेर हामी यसरी हेर्छौँ भने अन्तर्दृष्टि सिकाइ सिद्धान्तका प्रतिपादक भनेका को हुन्? जर्मनी मनोवैज्ञानिक म्याक्स बेदमेहर कोहलर कोप्पा है त। म्याक्स कोहलर कोप्पा, के कोहलर कोप्पा, कुरा बुझ्नुभयो साथीहरू? म्याक्स बेदमेहर है त, बेदमेहर मेहर कोहलर कोप्पा हुन् है त। कोहलर कोप्पा, कोहलर कोप्पा, कोप्पा है त। यिनले के माथि प्रयोग गरेका थिए? एस है त, एप नामको चिम्पान्जीमा प्रयोग गरेका थिए। एपिई नामको चिम्पान्जीमा प्रयोग गरेका थिए अन्तर्दृष्टि सिकाइ सिद्धान्त। त्यो भएर यसको आन्सर के भयो त साथीहरू? प्रयत्न र भुल सिकाइ सिद्धान्त भयो है त। ल ओके, अब अगाडि बढौँ है। तलका मध्ये कुन मानव विकासको चरणलाई खेल उमेरको रूपमा मानिन्छ? ल भन्नुहोस्, यो हर्लकका अनुसार हो। यो पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, शैशव अवस्था, किशोर अवस्था, यो हर्लकका अनुसार हो साथीहरू। यो हर्लकका अनुसार हो। हर्लकको यहाँ उमेर दिएको छ। हर्लकले मानव विकासका चरणलाई 10 भागमा बाँडेका छन्। यो हर्लकका अनुसार दिएको छ। ल भन्नुहोस् त यसको आन्सर, यसको आन्सर भन्नुहोस् त साथीहरू। ल भन्नुहोस्, कुन उमेर समूहलाई, कुन विकासको चरणलाई खेल उमेरको रूपमा मानिन्छ भन्दाखेरि कुनलाई मानिन्छ होला? खेल उमेरकोमा यो उत्तर बाल्यलाई मानिन्छ। यो भनेको 6 देखि 10, यो भनेको 6 देखि 10, कुरा बुझ्नु नि साथीहरू है त। 6 देखि 10 र 12 वर्षसम्मको हो यो। 6 देखि 10 12 वर्षसम्मको उमेर है त। 6 उमेरदेखि वर्ष 6 देखि 10 12 सम्मको कुरा बुझ्नुभयो साथीहरू। यो पूर्व बाल्य अवस्था भनेको 2 देखि 6 वर्षसम्मको समय हो। 2 देखि 6 वर्ष हर्लकका अनुसार 2 देखि 6 वर्ष हो। शैशव अवस्था ल भन्नुहोस्, शैशव अवस्था भनेको जन्मेको दोस्रो हप्तादेखि हैन, दोस्रो हप्ताको अन्त्यदेखि 2 वर्षसम्म है त। दोस्रो हप्ता 2 हप्तादेखि 2 वर्षसम्म, 2 हप्तादेखि 2 वर्षसम्म भने किशोर अवस्था हर्लकका अनुसार किशोर भनेको 13-14 वर्षदेखि 13-14 वर्षदेखि कति वर्षसम्म, 18 वर्षसम्मको उमेर समूह हो। यो साथीहरूले जान्नुहोला। र उनको मानव विकासको चरणलाई खेल उमेरका रूपमा मान्ने कुन हो त भन्दा उत्तर बाल्य अवस्था हो। साथीहरूले बुझिसक्नुभयो यसको। अब हेर्नुहोस् 12मा हेर्नुहोस् त, 12मा हेर्नुहोस् त, मेजर अङ्ग्रेजी लिएर पढेको विद्यार्थीले आइएल्स गर्न सजिलो भयो है त। कस्तो प्रकारको सिकाइको स्थानान्तरण हो ल भन्नुहोस्। मेजर इङ्ग्लिस लिएर आइएल्स पढ्न सजिलो भयो भने कस्तो, शून्य हो कि नकारात्मक हो कि सकारात्मक हो कि माथिको कुनै पनि होइन? कुन हो लेख्नुहोस् न, लेख्नुहोस् त, कमेन्ट गर्नुहोस् त साथीहरू है त। मेजर अङ्ग्रेजी लिएर पढेको विद्यार्थीले आइएल्स गर्न सजिलो भयो, उसलाई सजिलो भयो भनेपछि यो कस्तो भयो? सकारात्मक भयो। केही पनि फरक पारेन भने के हुन्छ? यो शून्य भनेको केही असर नगर्ने है त, केही असर नगर्ने, केही फरक नपार्ने, फरकै नपार्ने, फरक नपार्ने है। अनि यो सकारात्मक भनेको यसले सहयोग गर्ने, सहयोग गर्ने, सहयोग गर्ने है त। नकारात्मक भनेको यसले सहयोग, बाधा पुर्याउने, बाधा पुर्याउने है त, बाधा पुर्याउने स्थानान्तरणलाई हामी के भन्छ? नकारात्मक भनिन्छ। भने यहाँ जस्तै मेजर अङ्ग्रेजी लिएकोलाई आइल्स पढ्नका लागि सहज हुने भनेको सकारात्मक स्थानान्तरण भयो। सकारात्मक स्थानान्तरण भन्ने साथीहरूले, जो जो साथीहरूले बी भन्नुभएको छ तपाईँको आन्सर मिलेको छ। अब हामी अगाडि बढौँ है, अब हामी अगाडि बढौँ। विद्यालय सुधार योजनाको उद्देश्य तलका मध्ये कुन हो भनेको छ। अत्यन्तै महत्त्वपूर्ण प्रश्न पनि छ यो। विद्यालय सुधार योजनाको प्रश्न अत्यन्तै महत्त्वपूर्ण छ। ल भन्नुहोस् त कुन हो? विद्यालय सुधार योजना एसआइपी को उद्देश्य तलका मध्ये कुन हो भन्यो। एसआइपी को उद्देश्य सरकारवालाको सक्रिय र अर्थपूर्ण सहभागिता अभिवृद्धि गर्नु, योजना निर्माण र परिमार्जन तथा यो त हो नि, सरकारवालाहरूको चाहिँ सक्रिय सहभागिता गर्ने हो कि होइन? ल भन्नुहोस्, हो नि होइन? सक्रिय सहभागितालाई के गर्ने हो? अर्थपूर्ण सहभागितालाई हामीले के गर्ने हो? अभिवृद्धि गर्ने पनि हो। त्यसपछि योजना निर्माण गर्ने, परिमार्जन गर्ने, कार्यान्वयन र अनुगमन, क्षमता विकास गर्ने, यो पनि हो। स्रोतको बाँडफाँड तथा वितरणमा पारदर्शिता ल्याएर विश्वासको वातावरण सिर्जना गर्नु, यो पनि हो साथीहरू। भनेपछि यसको आन्सर के रहेछ? डी रहेछ। तपाईँहरूले बुझ्नुभयो। विद्यालय सुधार योजना, विद्यालय सुधार योजना 5 वर्षे आवधिक योजना हो साथीहरू, 5 वर्षे आवधिक योजना हो है त। यो के हो त? 5 वर्षे आवधिक योजना हो, आवधिक योजना हो। स्वीकृत कसले गर्छ? स्वीकृत कसले गर्छ भन्यो भने विवेशले गर्छ, विवेशले गर्छ। निर्माण तथा कार्यान्वयनको संस्थागत है त, कार्यान्वयनको संस्थागत जिम्मेवारी कसको हो भन्यो? संस्थागत जिम्मेवारी भन्यो भने, जिम्मेवारी भनेर सोध्यो भने साथीहरू विद्यालयको हो, विद्यालयको हो। पदीय जिम्मेवारी भन्यो भने कसको हो ल भन्नुहोस्? प्रको, प्रधानाध्यापकको है त, प्रको। पदीय जिम्मेवारी भन्यो भने कसको हो साथीहरू? प्रको। यसले बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङलाई यसले के दिन्छ? ध्यान दिन्छ। यसको प्रमुख मकसद भनेको बेटर स्कुल, बेटर टिचिङ र बेटर लर्निङ हो। बेटर टिचिङ है त, यसको मकसद भनेको तिनवटा कुरा सम्झिनु होला, better school, better learning, better teaching र बेटर लर्निङ है त। राम्रो स्कुल, राम्रो शिक्षण र राम्रो सिकाइ यसको मुख्य ध्येय, यसको मुख्य लक्ष्य उद्देश्य भनेको यो हो। ल जो जो साथीहरूले यसको चाहिँ डी भन्नुभएको छ, डी भनेका साथीहरूले मिलाउनु भएको छ। अब हामी 14 नम्बरमा गयौँ। 14मा शिक्षक, विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको हुन्छ? ल भन्नुहोस् त। शिक्षक, विद्यार्थी र अभिभावक बीच, यो त जस्तो साथीले पनि मिलाउनुहुन्छ, यसमा त कुनै समस्या छैन साथीहरू, होइन? ल कमेन्ट गरिसियो त, कमेन्ट गरिसियो त साथीहरू। शिक्षक, विद्यार्थी र अभिभावक बीच कस्तो सम्बन्ध रहेको छ भनेको छ। दुई कोणात्मक सम्बन्ध हो कि त्रिकोणात्मक सम्बन्ध हो कि परिपूरक सम्बन्ध हो कि माथिका सबै हुन् साथीहरू? लेख्नु होला हजुरहरूले, लेख्नु होला है, हजुरहरूले लेख्नु होला है साथीहरू। फास्ट त मैले अलिकति फास्टै भनेको छु, किनकि तपाईँलाई यहाँ धेरै क्वेसनहरू गराउनु पर्ने छ, त्यो कारणले मैले फास्ट भनेको छु साथीहरू। हेर्नुहोस् त कस्तो रहन्छ भन्दाखेरि त्रिकोणात्मक सम्बन्ध होइन, कस्तो रहन्छ सम्बन्ध ल भन्नुहोस् त साथीहरू, कस्तो सम्बन्ध छ ल भन्नुहोस्? त्रिकोणात्मक सम्बन्ध छ। कुरा बुझ्नुभयो नि, कस्तो सम्बन्ध छ? त्रिकोणात्मक सम्बन्ध छ। शिक्षा नियमावली अनुसार कुन काम गर्न विद्यालयको सामाजिक परीक्षण समिति रहने व्यवस्था छ? सामाजिक परीक्षण समिति, ल भन्नुहोस्, सामाजिक परीक्षण समिति, सामाजिक परीक्षण समिति रहन्छ एउटा विद्यालयमा, सामाजिक परीक्षण समिति रहन्छ। त्यो कुन काम गर्नको लागि? सामुदायिक विद्यालयको काम कारबाही मूल्याङ्कन गर्न एउटा, अर्को विद्यालयको वार्षिक लेखा परीक्षण गर्न, विद्यालयको योजना र कार्यक्रमको मूल्याङ्कन गर्न, विद्यालयको प्रगति विवरण समीक्षा गर्न। ल भन्नुहोस् 15 नम्बरमा के छ? 15मा ल भन्नुहोस्, 15को आन्सर के हुन्छ ल भन्नुहोस् त। ल 15को आन्सर लेख्नुहोस् त साथीहरू। विद्यालय सामुदायिक विद्यालयको काम कारबाही र मूल्याङ्कन गर्न है त। अब यहाँ विद्यालयको भन्यो यसले, हेर्नुहोस् त यहाँ विद्यालयको सबैमा विद्यालय भन्यो, तर यहाँ सामुदायिक भन्यो नि, हो त्यो भएर सामाजिक परीक्षण समिति सामुदायिक विद्यालयको काम कारबाही र मूल्याङ्कन गर्न। यो एउटा साथीहरू सामुदायिक विद्यालयमा सामाजिक परीक्षण समिति रहन्छ, सामाजिक परीक्षण समिति रहन्छ साथीहरू। कुरा बुझ्नुभयो नि। यसको अध्यक्ष को हुन्छ अथवा संयोजक को हुन्छ भन्छ। संयोजक को हुन्छ यसको? यसको संयोजक शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ है त। शिक्षक अभिभावक सङ्घको अध्यक्ष, यसको संयोजक भनेको को हुन्छ भन्दा शिक्षक अभिभावक सङ्घको अध्यक्ष हुन्छ। अध्यक्ष हुन्छ भने सदस्य सचिव को हुन्छ त? सदस्य सचिव प्रले तोकेको शिक्षक हुन्छ है। सदस्य सचिव को हुन्छ भन्दाखेरि साथीहरू प्रले तोकेको विद्यालयको शिक्षक हुन्छ है त। सदस्य सचिव भनेको प्रले तोकेको विद्यालयको को रहन्छ? विद्यालयको शिक्षक हुन्छ है त, शिक्षक हुन्छ।
सदस्य सचिव प्रले तोकेको विद्यालयको शिक्षक हुन्छ भनेर साथीहरूले यसरी बुझ्नु होला। प्रले तोकेको विद्यालयको शिक्षक हुन्छ भनेर साथीहरूले यसरी बुझ्नु होला। अब हामी क्वेसन नम्बर 16 मा गयौँ। 16 मा जाउँ साथीहरू। तलका मध्ये कुन चाहिँ शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता हो भन्यो। ल भन्नुहोस्, शिक्षकमा हुनुपर्ने सामाजिक सक्षमता कुन होला साथीहरू भन्नुहोस् त। मानवीय सम्बन्ध कायम गर्ने हो कि, धैर्य र सहनशीलता हो कि, राम्रो स्वास्थ्य हो कि, आकर्षक चेहरा हो? ल भन्नुहोस् त। सामाजिक भन्यो यहाँ, सामाजिक सक्षमता भन्दा बित्तिकै के हुन्छ ल भन्नुहोस्। सामाजिक भनेको समाजमा के गर्नुपर्छ ल भन्नुहोस् त। ल भन्नुहोस्, ल भन्नुहोस् त साथीहरू, के हुन्छ होला सामाजिक भन्दा बित्तिकै के भयो ल भन्नुहोस् त। मानवीय सम्बन्ध, सामाजिक भन्दा बित्तिकै सम्बन्ध राम्रो गराउने हो, सामाजिक भन्दा बित्तिकै सम्बन्ध राम्रो गराउने हो। शिक्षक तालिमको मुख्य प्रयोजन कुन हो? शिक्षक तालिमको मुख्य मकसद के हो? के का लागि चाहिँ शिक्षक तालिम दिन्छ ल भन्नुहोस् त। शिक्षक तालिमको मुख्य प्रयोजन ल भन्नुहोस् त के हो साथीहरू? शिक्षण सम्बन्धी ज्ञान वृद्धि गर्ने, शिक्षण सिपको विकास गर्ने, शिक्षण सम्बन्धी सकारात्मक प्रवृत्तिको विकास गर्न लगाउनु, शिक्षकलाई उत्प्रेरित गराउनु। ल भन्नुहोस् त यो के हो ल भन्नुहोस्। यसमा सबैभन्दा बेस्ट छान्नुहोस् क्या तपाईँहरूले है, तपाईँहरूले सबैभन्दा बेस्ट छान्नु होला। कुन हो यसको सबैभन्दा बेस्ट ल भन्नुहोस् त, भन्नुहोस् साथीहरू भन्नुहोस्। शिक्षण सिपको विकास गराउनु, शिक्षण सिपको विकास गराउनु भनेपछि यदि शिक्षण सिपको विकास भयो भने ज्ञान पनि वृद्धि हुन्छ, प्रवृत्ति पनि सकारात्मक प्रवृत्ति पनि वृद्धि हुन्छ, उत्प्रेरित पनि बन्छ। त्यो भएर यसमा सबसे राम्रो भनेको कुन हो? शिक्षण सिपको विकास गराउनु। शिक्षण सिपको विकास गराएपछि सबै कुरा राम्रो हुन्छ। ल हेर्नुहोस् 18 नम्बरमा अध्यापन अनुमति पत्रको औचित्य तलका मध्ये कुन हो? अध्यापन अनुमति पत्रको लाइसेन्स भन्छौँ नि हामी, होइन? लाइसेन्स भन्छौँ नि साथीहरू। अध्यापन अनुमति पत्रको औचित्य तलका मध्ये कुन हो भनेको छ। ल भन्नुहोस् त हजुरले, कुन हो अध्यापन अनुमति पत्रको औचित्य? ल भन्नुहोस्, अध्यापन अनुमति पत्रको औचित्य तलका मध्ये कुन हो भन्यो, कुन होला अध्यापन अनुमति पत्रको औचित्य? ल भन्नुहोस्। गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि आधार तय, शिक्षक नियुक्तिमा सहजता, स्थानीय शिक्षकको प्राथमिकता, व्यवस्थित र वैज्ञानिक शैक्षणिक विधि, शैक्षणिक प्रक्रियामा सबैको सरकारवालाहरूको चाहिँ के गर्ने हो? उपस्थिति गराउने हो। ल भन्नुहोस् त के हो साथीहरू? ल कुन हो ल भन्नुहोस्। गुणस्तरीय शिक्षाका लागि अभिवृद्धिका लागि आधार तय गर्ने हो, यही आन्सर हो। ए नम्बर भनेका साथीहरूले मिलाउनु भएको छ है त, ए नम्बर भनेका साथीहरूले मिलाउनु भएको छ। शिक्षक अध्यापन अनुमति पत्रको औचित्य गुणस्तरीय शिक्षा अभिवृद्धिका लागि आधार तय गर्ने हो। अब यो शिक्षकलाई अध्यापन अनुमति पत्र कहिलेदेखि अनिवार्य गर्यो? अनिवार्य गर्ने, अनिवार्य कहिले, अनिवार्य कसले गरेको हो भन्छ। कसले गर्यो भन्दा शिक्षा ऐनको सातौं संशोधनले है। शिक्षा ऐन 2028 को, शिक्षा ऐन 2028 को सातौं संशोधनले, सातौं संशोधन है त, सातौं संशोधन शिक्षा ऐन 2028 को सातौं संशोधनले हो साथीहरू। शिक्षा ऐन 2028 को कति हो? सातौं संशोधनले हो है। शिक्षा ऐन 2028 को सातौं संशोधन कहिले त भन्दा 2058 10 को महिना 25, 2058 10 को महिना 25 शिक्षा ऐन 2028 को सातौं संशोधनले हो भने अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि भयो भन्दा 2061 सालदेखि है त। 2061 सालबाट विद्यालयमा अध्यापन अनुमति पत्रको व्यवस्था है त। अध्यापन अनुमति पत्रको व्यवस्था, ल पत्रको व्यवस्था भनेर पढ्नु होला। व्यवस्था कतिबाट अरे साथीहरू भन्नुहोस् त, कतिबाट? 2061 सालबाट अध्यापन अनुमति पत्रको व्यवस्था भयो भने शिक्षा ऐनको सातौं संशोधनले 58 10 को महिना 25 ले साथीहरू के गरेको? अनिवार्य गराएको हो विद्यालय शिक्षामा। उच्च शिक्षामा फेरि आठौं संशोधन है, उच्च शिक्षा आयो भने आठौं संशोधन। जानुस् 19 मा हेर्नुहोस्, विद्यालयको सिकाइ सङ्गठनको मुख्य अर्थ के हो? सिकाइ सङ्गठन गर्ने भनेको मुख्य अर्थ के होला भन्नुहोस् त। 19 को हेर्नुहोस् त साथीहरू। ल सबै साथीहरूले लेख्नुहोस् त, सबै साथीहरूले लेख्नुहोस् साथीहरू। 19 को कमेन्ट गर्नुहोस्। विद्यालयलाई विद्यार्थीको सिकाइको थलोमा रूपमा विकास गर्ने, विद्यालयलाई समुदायको सिकाइ केन्द्रका रूपमा विकास गर्ने, विद्यालयलाई शिक्षकको सिकाइ केन्द्रका रूपमा विकास गर्ने, माथिका कुनै पनि होइन। सङ्गठन गर्ने, सङ्गठन गर्ने भनेको कुन होला साथीहरू? ल भन्नुहोस्, यसको कमेन्ट गर्नुहोस् साथीहरू है त। ल यसलाई विद्यालयलाई समुदायको सिकाइ केन्द्रका रूपमा विकास गर्ने बिएसको आन्सर है त। विद्यालयलाई समुदायको सिकाइ केन्द्रका रूपमा विकास गर्ने यसको आन्सर के हो साथीहरू? बी हो। बी भन्ने साथीहरूले मिलाउनु भएको छ। ल अब जाउँ हामी क्वेसन नम्बर 20मा। क्वेसन नम्बर 20 हेर्नुहोस्, क्वेसन नम्बर 20 हेर्नुहोस्। गुणस्तर शिक्षाका सन्दर्भमा गलत भनाइ ठम्याउनुहोस्। गुणस्तर शिक्षाका सन्दर्भमा गलत भनाइ कुन छ? कुन छ गुणस्तर शिक्षाका सम्बन्धमा गलत भनाइ? ल भन्नुहोस् त। विद्यालय शिक्षाको राष्ट्रिय मानक तयार गरिनुपर्छ हैन, यो त पर्छ नि साथी, ठिकै हो नि। गुणस्तर शिक्षामा त देशभरका विद्यालयमा एउटै राष्ट्रिय गुणस्तर मानक लागू हुनुपर्छ। ल भन्नुहोस्, देशभरका विद्यालयमा एउटै राष्ट्रिय गुणस्तर मानक लागू हुनुपर्छ। गुणस्तरीय मानकका आधारमा विद्यालयले थप सहयोग प्रदान गर्नुपर्छ, ठिक छ। विद्यालयले आफ्नो शैक्षिक गुणस्तरमा मानक तयार गर्नुपर्छ, ठिकै छ। भनेपछि आफ्नो शैक्षिक गुणस्तर सुधार गर्नका लागि आफै मानक तयार गरेर अगाडि बढ्ने, ठिक छ। भनेपछि यही हो आन्सर। 20को आन्सर बी साथीहरू, 20को आन्सर बी लाउनु होला है त। 20को आन्सर बी, देशभरका विद्यालयमा एउटै राष्ट्रिय गुणस्तर मानक लागू गर्नुपर्छ, लागू हुनुपर्छ भन्ने कुरा गलत कुरा हो। अब जाउँ 21मा। गुणस्तरीय शिक्षाका सूचकमध्ये प्रक्रियागत सूचकमा तलका मध्ये कुन पर्छ? प्रक्रियागत सूचक है त। प्रक्रियागत सूचक भनेको प्रक्रियागत के? प्रक्रियागत कार्यान्वयन योग्य सूचक कुन पर्छ भन्दा जिम्मेवारीको पालना गर्यो भने, जिम्मेवारीको पालना गर्यो भने के हुन्छ त? गुणस्तर सुध्रिन्छ। शिक्षकले हैन, सम्बन्धित सरकारवालाले आफ्नो जिम्मेवारी निपुण तरिकाले है त निभाए भने के हुन्छ? गुणस्तर सुध्रिन्छ भनेर भन्यौँ। The idea of four pillars of education was suggested by, कसले हो फोर पिलर्स अफ, चारवटा स्तम्भहरू, सिकाइका चारवटा स्तम्भ कसले सजेस्ट गरेको ल भन्नुहोस्। सजेस्टेड बाई कसले हो ल भन्नुहोस् त साथीहरू, कसले चारवटा four pillars of education suggested by UGC हो कि एनसिटिई हो कि युनेस्को हो कि युनिसेफले हो ल भन्नुहोस्, ल भन्नुहोस् कसले हो साथीहरू। ल यो गरेको कसले हो लेख्नुहोस् त साथीहरू, लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, 22को कमेन्ट गर्नुहोस् त कसले हो, कसले हो साथीहरू, 22को लेख्नुहोस् त। The idea of four pillars of education was suggested by UNESCO है। कसले अरे साथीहरू? यसको आन्सर सी हो, युनेस्को साथीहरू। कुरा बुझ्नुभयो साथीहरू? 22को आन्सर कति भयो? सी भयो, युनेस्कोले हो साथीहरू। चारवटा पिलर, फोर पिलर्स के के हुन् ल भन्नुहोस्। फोर पिलर्स के के हुन् ल भन्नुहोस्। फोर पिलर्स के के हुन् ल भन्नुहोस्। सिकाइका चार स्तम्भ भनेको learning to know, learning to do, learning to be है त। के? Learning to know, learning to know है त, लर्निङ टु नो के के हुन् ल भन्नुहोस् त, लेख्नुहोस् त साथीहरू। Learning to know, learning to be, learning to do, learning to be together है त। ठिक छ साथीहरू, learning to know, learning to do, learning to know, learning to do, learning to be, ठिक छ। Learning to be, learning to be, learning to be र learning to be to live together, learning to live together, learning to live together भनेको छ है। लिभ टुगेदर भनेको के हो? लर्निङ टु नो भनेको, लर्निङ टु नो भनेको जान्नका लागि सिकाइ है त। लर्निङ टु do भनेको केही बन्नका लागि सिकाइ। लर्निङ टु लिभ टुगेदर भनेको के हो ल भन्नुहोस् त? लिभ टुगेदर भनेको सँगै बाँच्नका लागि सिकाइ। लर्निङ टु बी भनेको केही बन्न, लर्निङ टु do भनेको केही गर्न है त, गर्नका लागि सिकाइ। यो भनेको जान्नका लागि सिकाइ, यो भनेको गर्नका लागि सिकाइ, यो भनेको learning to be, learning to be भनेको केही बन्नका लागि र लर्निङ टु लिभ टुगेदर भनेको साथीहरू सँगै बाँच्नका लागि। यसमा हाल एउटा थपिया छ, एउटा थपिया छ, त्यो थपिएको कुन हो भनेर सोध्न सक्छ तपाईँहरूलाई। त्यो भनेको learning to transfer oneself and society है त। Learning to transfer oneself and society, कुरा बुझ्नुभयो साथीहरू? थपिएको कुन हो? लर्निङ टु थपिएको भन्दै छु है मैले, कुरा बुझ्नुभयो साथीहरू? थपिएको learning to transfer oneself, learning to transfer oneself and society, and society यो थपिएको छ अहिले है त। त्यो फोर पिलर्स मध्ये यो 5 नम्बरमा यो पर्छ, learning to transfer oneself and society भनेको स्वयं र समाज रूपान्तरणका लागि सिकाइ। स्वयं र समाज रूपान्तरणका लागि सिकाइ भन्छौँ। ल अब अगाडि बढौँ, अब अगाडि बढौँ साथीहरू। हेर्नुहोस् त, if you get an opportunity to teach, If you get an opportunity, यदि तपाईँले अवसर पाउनुभयो to teach the visually challenge student भनेको आँखा नदेख्ने होइन, एकदमै आँखा कमजोरी भएका विद्यार्थीलाई पढाउने चान्सेस पाउनुभयो, अपर्च्युनिटी भनेको अवसर पाउनुभयो, अमङ विथ नर्मल स्टुडेन्ट्स भनेको सबै विद्यार्थी सँगै राखेर है त, सबै विद्यार्थी सँगै राखेर हजुरले पढाउने चान्स पाउनुभयो भने what type of treatment would you like to give him in the class? कस्तो ट्रिटमेन्ट गर्नुहुन्छ तपाईँले? ल भन्नुहोस् त। एउटा आँखा नदेख्ने बच्चालाई सँगै राखेर पढाउन पाउनुभयो, सबै बच्चाका सामान्य सँगै राख्न पर्यो भने तपाईँले उसलाई कसरी पढाउनुहुन्छ ल भन्नुहोस्। Not giving the extra attention because majority may suffer है त, तपाईँले त्यसलाई एक्स्ट्रा एटेन्सन दिनुहुन्न, एक्स्ट्रा केयर गर्नुहुन्न, किन भन्दा मेजोरिटी मे सफर भनेको अरू चाहिँ के हुन्छन्, प्रभावित हुन सक्छन्। त्यहाँ धेरै विद्यार्थी छन् होइन, उनी विद्यार्थीहरूले फेरि सरले उसलाई ख्याल गर्यो, म्याडमले उसलाई ख्याल गर्यो भन्न सक्छन्। टेक केयर अफ हिम होइन, सिम्पेथेटिकली इन the classroom, क्लासमा तिमी अन्धा भए पनि यस्तो हो, पिर नगर, केही हुन्न भनेर एकदम सिम्प्याथी तपाईँले चाहिँ प्रयोग गरेर केयर गर्नुहुन्छ। अनि you will think that blindness is the destiny and hence you can not do anything. त्यो भनेको तपाईँले के सोच्नुहुन्छ, यो आफ्नै नियतिले भएको, यो आफ्नै चाहेर भएको, लडेर भएको, यो खराब मान्छे हो, यो खराब मान्छे भएर चकचक गरेर बढी चाहिँ आँखा फोरेको हो, त्यो भएर यसलाई चाहिँ यसले केही गर्न सक्दैन भन्नुहुन्छ कि। अनि arrange a seat in the front row and try to teach at the peace and convenient him है त। के गर्नुहुन्छ, त्यसलाई अगाडि राख्नुहुन्छ, फ्रन्ट रोमा राख्नुहुन्छ होइन, अनि तपाईँले प्रयास गर्नुहुन्छ सिकाउन पिस कन्भिनियन्ट टु हिम है त, शान्तिसँग उसलाई चाहिँ के गर्नुहुन्छ, त्यो वातावरण सिर्जना गरिदिएर पढाउन सुरु गर्नुहुन्छ। के हो ल भन्नुहोस्, के गर्नुहुन्छ तपाईँहरू? ल भन्नुहोस् त, यसको आन्सर लेख्नुहोस् त, यसको आन्सर लेख्नुहोस् त साथीहरू, अलिकति क्रिएटिभ क्वेसन छ यो, अलिकति क्रिएटिभ आन्सर छ, लेख्नुहोस्, यसको आन्सर लेख्नुहोस् त। 23को आन्सर डी भन्नुभएको छ, धेरै साथीले मिलाउनु भयो, करेक्ट आन्सर डी नै हो है। अब हामी 24मा गयौँ। विद्यालय सुशासनले तलको कुन अर्थलाई जनाउँछ ल भन्नुहोस्। विद्यालय सुशासनले विद्यालयलाई निर्देशित गर्ने, लक्ष्यतर्फ उन्मुख गराउने प्रणाली हो कि, विद्यालयमा आधारित विकेन्द्रीकृत व्यवस्थापन र विद्यालय समुदाय सहभागिता हो कि, विद्यालयको सुशासन र व्यवस्थापन हो कि, माथिका सबै हुन्? ल भन्नुहोस् त साथीहरू, ल भन्नुहोस्, पढेर भन्नु होला, त्यसै नभन्नु होला फेरि। ल यसमा माथिका सबै नै हुन्छ है त, माथिका सबै नै हुन्छ। यसमा के हुन्छ साथीहरू, माथिका सबै नै हुन्छ है त। ओके, अब हामी अगाडि बढौँ, अब अगाडि बढौँ ल। 25 नम्बरमा केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष कुन हो? केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष कुन हो? लेख्नुहोस् त, लेख्नुहोस् त साथीहरू, केन्द्रीकृत विद्यालय शासनको राम्रो पक्ष कुन हो लेख्नुहोस्। केन्द्रीकृत विद्यालयको शासनको राम्रो पक्ष कुन हो लेख्नुहोस्, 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 लेख्नुहोस् साथीहरू, एबिसिडी लेख्नुहोस् त कुन हो। ल, केन्द्रीकृत विद्यालयमा स्थानीय सहभागिताको अभिवृद्धि हुन्छ अरे, राम्रो पक्ष हो त्यो? स्थानीय सहभागिताको अभिवृद्धि हुन्छ केन्द्रीकृत विद्यालयमा? होइन, यो हुँदैन साथीहरू, राम्रो पक्ष होइन यो। स्रोतको अधिकार परिचालन र सदुपयोग हुन्छ, यो पनि होइन। स्रोतको पर्याप्त प्रवाह र प्रणालीमाथि सुदृढ नियन्त्रण हुन्छ, स्रोतको नियन्त्रण हुन्छ क्या, स्रोतको नियन्त्रण हुन्छ हो, सुदृढ नियन्त्रण हुन्छ नि, स्रोतको प्रवाह हुन्छ, पर्याप्त प्रवाह हुन्छ माथिबाट आउने, र प्रणालीमाथि के हुन्छ, यो सुदृढ र नियन्त्रण हुन्छ। यसको आन्सर त्यही नै हो साथीहरू, सी यसको आन्सर है त। 25को आन्सर सी, 25को आन्सर सी। अब 26मा जानुहोस्, 25को आन्सर सी है, 26मा जानुहोस्। शिक्षकले नेतृत्व सिप विकासका लागि तलका मध्ये कुन पक्षलाई जोड दिनुपर्छ? नेतृत्व सिप विकास गर्न शिक्षकले कुन पक्षलाई जोड दिनुपर्छ? ल भन्नुहोस्, सामाजिक सम्बन्धमा सुधार गर्ने हो कि, अन्तर्क्रियात्मक क्षमताको विकास गर्ने हो कि, वक्तित्व कलाको विकास गर्ने हो कि, शैक्षिक तालिममा अनिवार्य सहभागिता हुने हो, कुनमा होला? ल भन्नुहोस् त, ल भन्नुहोस् त साथीहरू। शिक्षकले नेतृत्व सिप विकास गर्नका लागि त नेतृत्व होइन, आफ्ना नेतृत्व, आफ्ना जुन आफ्ना अनुयायीहरूलाई प्रभावित पार्न पर्यो नि त, त्यो भएर सामाजिक सम्बन्धमा विकास गर्नुपर्छ है त। नेतृत्व सिप विकास गर्नका लागि, नेतृत्व गर्नका लागि सामाजिक सम्बन्ध, यदि सम्बन्धै राम्रो भएन भने तपाईँलाई सपोर्ट गर्दैनन्, नेतृत्व राम्रो हुन्न। सबै विद्यार्थीलाई प्रतिस्पर्धा र प्रतियोगिता गराएर निबन्ध प्रतियोगिता गराउनु के अन्तर्गत पर्छ? सहकार्यकलाप, शैक्षिक क्रियाकलाप, माथिका सबै, अतिरिक्त क्रियाकलाप, के पर्छ ल भन्नुहोस्? सबैलाई प्रतिस्पर्धा गराउने र निबन्ध प्रतियोगिता गराउनु के पर्छ ल भन्नुहोस् त? 27को लेख्नुहोस् त साथीहरू।
ल बी भन्नुभएको छ साथीहरूले, ठिक छ, 27को बी नै हो आन्सर, करेक्ट छ तपाईँहरूले लेखेको। 28मा जानुहोस्, तलका मध्ये कुन योजनालाई सो वर्षको शैक्षिक सत्रको ओभरअल प्लानिङ भनिन्छ? ओभरअल प्लानिङ के? ओभरअल प्लानिङ कुन हो साथीहरूले भन्नुहोस्? ओभरअल प्लानिङ कुन हो? कुन हो? पात्रो हो नि, पात्रोमा हुन्छ नि ओभरअल त, कार्यपात्रो, वार्षिक कार्यपात्रो छ यहाँ, छ वार्षिक कार्यपात्रो साथीहरू। वार्षिक कार्यपात्रो के हो त? एक वर्षको ओभरअल प्लानिङ हो है। यसलाई के भनिन्छ? विद्यालयको ऐना पनि भनिन्छ। यसलाई के भनिन्छ? विद्यालयको ऐना पनि भनिन्छ। यसलाई के भनिन्छ? मिरर अफ the school पनि भन्ने गरिन्छ, विद्यालयको ऐना पनि भन्ने गरिन्छ। ल अगाडि बढ्नुहोस्। पाठ योजना निर्माण गर्दा एउटा शिक्षकमा कस्तो पूर्वज्ञान हुनु आवश्यक छ? पाठ योजना निर्माण गर्दा एउटा शिक्षकमा कस्तो चाहिँ पूर्वज्ञान हुनुपर्छ होला? ल भन्नुहोस्, एउटा शिक्षकमा कस्तो पूर्वज्ञान हुनुपर्छ होला? ल लेख्नुहोस् त, पाठ योजना सञ्चालन गर्दा एउटा शिक्षकमा कस्तो पूर्वज्ञान हुनुपर्छ? ल कस्तो हुनुपर्छ? पाठ्यक्रमले निर्दिष्ट गरेका सिकाइ सक्षमताको ज्ञान हुनै पर्छ, विद्यार्थीको रुचि चाहना र मनोविज्ञानको धरातल थाहा पाउनै पर्छ, शैक्षिक सामग्री सङ्कलन निर्माण र प्रयोग सम्बन्धी ज्ञान हुनुपर्छ। माथिका सबै, 29को माथिका सबै। अब 30मा जानुहोस्, 30मा जानुहोस् साथीहरू। विद्यार्थी केन्द्रित शिक्षण गर्दा तलका मध्ये कुन पक्षमा ध्यान दिनुपर्छ? पाठको स्वरूप हो कि सिकारुको मनोवैज्ञानिक हो कि सामाजिक र सांस्कृतिक पक्षको कि कक्षा कोठाको वातावरण? ल भन्नुहोस् त, के हो? ल भन्नुहोस्, के हो? ल भन्नुहोस्। विद्यार्थी केन्द्रित शिक्षण गर्दा सिकारुको मनोवैज्ञानिक पक्षलाई ध्यान दिनुपर्छ है त। सिकारुको मनोवैज्ञानिक पक्षलाई ध्यान दिनुपर्छ। विद्यार्थी केन्द्रित शिक्षण गर्दा सिकारुको मनोवैज्ञानिक पक्षलाई ध्यान दिनुपर्छ। 31मा जानुहोस्, 31मा हेर्नुहोस् त के छ। To investigate a self selected issue, तपाईँ आफैले सेलेक्ट गरेको issue in your own classroom, तपाईँको आफ्नै क्लासरुममा। To effect positive change in your teaching, तपाईँले आफ्नो टिचिङमा शिक्षणमा पोजिटिभ चेन्ज ल्याउनका लागि। And your students learning will conduct, होइन भनेको तपाईँका विद्यार्थी र तपाईँको शिक्षण सिकाइले प्रभावकारी बनाउनका लागि तपाईँले आफै होइन सेलेक्ट गरेको कुनै कुनै एउटा इस्युमा, कुनै एउटा टपिकमा तपाईँले गर्ने अनुसन्धान कस्तो अनुसन्धान हो ल भन्नुहोस्, कस्तो हो ल भन्नुहोस् त, है त, कस्तो हो ल भन्नुहोस्। Will conduct के गर्नुहुन्छ तपाईँले त्यो गर्नका लागि? एक्सपेरिमेन्टल स्टडी गर्नुहुन्छ कि एनालाइटिकल गर्नुहुन्छ कि केस स्टडी गर्नुहुन्छ कि एक्सन रिसर्च गर्नुहुन्छ? ल भन्नुहोस्, के गर्नुहुन्छ? के गर्नुहुन्छ ल भन्नुहोस्। एक्सन रिसर्च गर्नुहुन्छ। तपाईँहरूले के गर्नुहुन्छ साथीहरू? एक्सन रिसर्च गर्नुहुन्छ है त। एक्सन रिसर्च भनेको कार्यमूलक अनुसन्धान गर्नुहुन्छ है त। के गर्नुहुन्छ? कार्यमूलक अनुसन्धान गर्नुहुन्छ। यसको आन्सर ए भयो है त। 31को आन्सर के भयो साथीहरू? ए भयो। 31को आन्सर ए भयो। 32मा हेर्नुहोस् त, the techniques by which you can study an individual personality by observing his or her style of life, behavior, manner, through and feelings is called, के भन्छ यसलाई ल भन्नुहोस् त। The techniques by which you can study individual, होइन, इन्डिभिजुअल भनेको प्रत्येक व्यक्तिको पर्सनालिटी, त्यसको व्यक्तित्व के छ, observing his style of life, त्यसको जीवनयापन कसरी चल्दैछ, बानी बेहोरा कस्ता छन्, चरित्र कस्तो छ, म्यानर, सोचाइ कस्तो छ, अनि त्यसका चाहिँ फिलिङ्सहरू कस्ता छन् भनेर चाहिँ स्टडी गर्ने कुन हो ल भन्नुहोस् त? एक्सन रिसर्च हो कि केस स्टडी हो कि रेटिङ स्केल हो कि क्लिनिकल मेथड हो ल भन्नुहोस्। ल भन्नुहोस् साथीहरू, कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस् कुन हो 32को एबिसिडी। एमा एक्सन रिसर्च, बीमा केस स्टडी, सीमा रेटिङ स्केल, डीमा क्लिनिकल मेथड। कुन हो भनिसियो त? कुन हो साथीहरू भनिसियो त साथीहरू, कुन हो? ल बी भन्दै हुनुहुन्छ धेरै साथीहरूले, धेरैभन्दा धेरै साथीहरूले बी भन्दै हुनुहुन्छ। ओके छ, यसको कति हो? बी नै हो साथीहरू। यसको आन्सर के हो? केस स्टडी नै हो। अब हामी गयौँ 33मा। म अलिकति फास्ट गएको छु साथीहरू, माइन्ड नगर्नु होला, हाम्रो निर्धारित समयमा हामीले सिद्धाउनु पर्ने हुन्छ र पनि मैले तपाईँलाई भएसम्म सबै फिडब्याक दिएको छु साथीहरू, इम्पोर्टेन्ट प्रश्नहरूको मैले फिडब्याक दिएकै छु साथीहरू है त। कार्यमूलक अनुसन्धानको मुख्य चरणका रूपमा लिने प्रतिबिम्बनको बारेमा कुन भनाइ ठिक छ? गरिरहेको काममा प्रतिबिम्बन गरिन्छ, गरिरहेको कामका बारेमा प्रतिबिम्बन गरिन्छ, आगामी दिनमा आउने कामका बारेमा प्रतिबिम्बन गरिन्छ। माथिका सबै ठिक छन्। कुन ठिक होला ल भन्नुहोस्। यो प्रतिबिम्बन छ नि साथीहरू, PAOR मा प्लान, एक्ट, अब्जर्भेसन र रिफ्लेक्ट छ नि साथीहरू। हो, यो रिफ्लेक्ट भन्ने यो चलिरहेका बेलामा र आगामी दिनमा आउने कामका लागि पनि गरिन्छ। त्यो भएर यो सबै ठिक छ, गरिरहेको बेलामा पनि गरिन्छ होइन, गरिरहेको काममा, गरेको कामका बारेमा प्रतिबिम्बन, आगामी दिनमा आउने सबै ठिक छ। त्यो भएर यसको आन्सर डी हो। घटना अध्ययनको विशेषतामा नपर्ने कुन हो? घटना अध्ययन वा मामला अध्ययनको होइन विशेषतामा नपर्ने कुन हो ल भन्नुहोस्। यसका प्रतिपादक कुन घटना अध्ययनका होइन? फ्रेडरिक लिप्ले भनेर हामीले पढेका थियौँ। यसका घटना अध्ययनका प्रतिपादक कुन भन्दाखेरि फ्रेडरिक लिप्ले, फ्रेडरिक लिप्ले होइन, घटना भएका ठाउँमा लिपेका थिए भनेर हामी याद गरेका थियौँ है त। अब हेर्नुहोस्, कार्यकारण र प्रभावकारी सुझावको प्रस्तुति, सिकाइमा नयाँ मान्यता स्थापना गर्ने एक प्रवृत्ति, अनि समस्यामा आधारित भएर खोजी गरी निष्कर्षको कार्यान्वयन गर्ने काम है त, निष्कर्षको कार्यान्वयन गर्ने कार्य र समस्यालाई समग्रतामा अध्ययन गरेर गुणात्मक व्याख्या र विश्लेषण र सुझावको प्रस्तुति। व्याख्या विश्लेषण भन्दा पनि यो के गर्छ, यसले मामला घटना अध्ययनले समस्यामा आधारित भएर खोजी गरेर निष्कर्षको कार्यान्वयन गर्छ। यसको आन्सर सी है त, यसको आन्सर सी हो। यो घटना अध्ययनका जुन प्रवक्ता को हुन् साथीहरू, यसका प्रयोगकर्ता को हुन् है त, यसका प्रतिपादक को हुन् भन्यो भने फ्रेडरिक लिप्ले भनेर हामी सम्झेका छौँ। फ्रेडरिक लिप्ले घटना भएको ठाउँमा लिपेको थियो भनेर हामी याद गऱ्यौँ। सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन नियम है त कुन तहले गर्ने व्यवस्था छ भन्यो। सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियम कुन तहले गर्ने व्यवस्था छ लेख्नुहोस्। कमेन्ट गरिसियो त साथीहरू, कमेन्ट गरिसियो त साथीहरूले, सबै साथीहरूले लेख्नुहोस् है, लेख्नु होला, लेख्नु होला सबै साथीहरू लेख्नुहोस्। ल ओके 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 साथीहरू, सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन कुन तहले गर्ने व्यवस्था छ भन्दा वडा समितिले हो कि गाउँ वा नगर कार्यपालिकाले हो कि शिक्षा तालिम केन्द्रले हो कि शिक्षा विकास तथा समन्वय एकाइले, कसले होला भन्नुहोस् त? यो गर्ने भनेको सामुदायिक सिकाइ केन्द्रको नीति अनुगमन र नियमन गर्ने काम भनेको गाउँ वा नगर कार्यपालिकाले है त। कुरा बुझ्नुभयो साथीहरू? 35 को बी लेख्नु होला, यसको आन्सर बी हो। 35 को आन्सर बी भनेका साथीहरूको मिलेको छ, बी भन्ने साथीहरूको मिलेको छ, अरू साथीहरूले हेर्नु होला। स्थानीय स्तरमा स्थानीय विषयको पाठ्यक्रम र मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा केन्द्रबाट हुने सहयोग तलका मध्ये कुन हो? केन्द्रले कस्तो सहयोग गर्छ? टेक्निकल सहयोग गर्छ कि इकोनोमिक सहयोग गर्छ कि सामान्य साधारण सहयोग गर्छ कि माथिका सबै सहयोग गर्छ? के सहयोग गर्छ लेख्नुहोस् त, यो त मिलाउनु पर्छ है तपाईँहरूले है त। स्थानीय स्तरमा स्थानीय विषय वा स्थानीय पाठ्यक्रम मातृभाषाको पाठ्यक्रम निर्माण गर्दा केन्द्रबाट हुने सहयोग कस्तो हो भन्दा टेक्निकल सहयोग हो साथीहरू। टेक्निकल सहयोग भनेको प्राविधिक सहयोग हो। जो साथीहरूले ए भन्नुभएको छ है त, जो साथीहरूले ए भन्नुभएको छ त्यो ठिक छ है त। कुरा बुझ्नुभयो साथीहरू? ए भनेका साथीहरूको ठिक छ। ल ए भनेका साथीहरूको ठिक छ। अब अगाडि बढौँ। एनसिएफ 2076 अनुसार आधारभूत तह कक्षा 1 मा कतिवटा सक्षमता रहेका छन् ल भन्नुहोस् त। 1-8 मा सक्षमता, एनसिएफ भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप है त, नेसनल करिकुलम फ्रेमवर्क 2076, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076। पहिला यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 स्वीकृत कहिले हो भन्छ, स्वीकृत कहिले हो भन्छ 2076 साल यो 5 को महिना 20 गते है त, सम्झिनु होला। 2076 साल 5 को महिना 20 गते यो स्वीकृत भएको हो साथीहरू। कसले स्वीकृत गर्यो भन्छ, त्यो कसले गरेको भन्दाखेरि साथीहरू स्वीकृत कसले गरेको ल भन्नुहोस् त साथीहरू? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले है त, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले स्वीकृत कसले गर्यो, कसले गर्यो भन्यो भने शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, मन्त्रालयको मन्त्री स्तरीय निर्णयले गरेको हो भने आधारभूत तह 1-8 मा कतिवटा सक्षमता छन् भनेर भन्यो। 1-8 का सक्षमता 12वटा छन्। शिक्षाका राष्ट्रिय उद्देश्य पनि कतिवटा छन् साथीहरू? 12वटा नै छन् है त। यो 7वटा कति हो? कक्षा 4-5 का सक्षमता 7वटा हो। कुरा बुझ्नु भएको छ साथीहरू? कक्षा 9-12 का कतिवटा हो? 15वटा हो साथीहरू। कक्षा 9-12 का सक्षमता कतिवटा हो साथीहरू? 15वटा हो है त। कुरा बुझ्नु भएको छ? ल यसरी जान्नु होला। र 13वटा कसको हो त भन्दा कक्षा 6-8 का, कक्षा 6-8 का सक्षमताहरू कतिवटा हो? 13वटा हो। कुरा बुझ्नुभयो है त। अनि 9-10 का कतिवटा हो त? 9-10 का कक्षा 9-10 का सक्षमता कति छन् भन्यो भने 11वटा सक्षमता छन्। 9-10 का सक्षमता कति छन् त? 11वटा छन्। र 11-12 का कतिवटा छन् भन्यो भने 10वटा छन्। साथीहरूले त्यही अनुसार गर्नुहोला है त। ल अगाडि बढौँ। अब इम्पोर्टेन्ट छ यो साथीहरू, ध्यान दिनु होला है। पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्रायो? ल भन्नुहोस् त, सर्वप्रथम पाठ्यपुस्तकको अवधारणालाई कुनले भित्राएको लेख्नुहोस्। ल लेख्नुहोस्, लेख्नुहोस्, लेख्नुहोस् साथीहरू, कुनले हो साथीहरू लेख्नुहोस् त। बहु पाठ्यपुस्तकको अवधारणालाई सर्वप्रथम कुन आवधिक योजनाले भित्रायो भन्यो भने नवौं आवधिक योजनाले भित्रायो है त। बहु पाठ्यपुस्तकको अवधारणालाई नवौं आवधिक योजनाले भित्रायो।
त्यो भएर तपाईँहरूको आन्सर के भयो त साथीहरू? नवौँ आवधिक योजना है। नवौँ आवधिक योजनाले बहुपाठ्य पुस्तकको अवधारणालाई के भएको हो? भित्राएको हो भनेर भन्नुहोस्। पाठ्यक्रम विकास केन्द्रले पाठ्यक्रम कार्यान्वयन भए नभएको कति वर्ष पुरा भएपछि पाठ्यक्रममा होइन, पाठ्यक्रम कार्यान्वयन भएको कति वर्ष भएपछि पुनरावलोकन गरी आमूल सुधार गर्छ? पाठ्यक्रममा आमूल सुधार साथीहरू, ल हेर्नुहोस् है, अब एक वर्षमा आवधिक गर्छ, आवधिक रूपमा गर्न पाउँछ एक वर्षमा है त, आवधिक रूपमा गर्छ आवश्यकता अनुसार, आवश्यकता अनुसार है, आवश्यकता अनुसार एक वर्षमा गर्छ। एक एक वर्षमा त्यसलाई के गर्न सक्छ भन्दाखेरि आवश्यकता अनुसार, आवधिक भनेको अद्यावधिक, के आवधिक होइन अद्यावधिक है त, अद्यावधिक गर्छ, आवधिक अद्यावधिक गर्छ यसले है, अद्यावधिक गर्छ साथीहरू। एक वर्षमा के गर्छ? अद्यावधिक गर्छ, अद्यावधिक एक एक वर्ष अद्यावधिक गर्छ पाठ्यक्रमलाई आवश्यकताका आधारमा। प्रत्येक 5 वर्षमा फेरि के गर्छ यसले? परिमार्जन तथा मूल्याङ्कन गर्छ है, परिमार्जन तथा मूल्याङ्कन गर्छ साथीहरू, परिमार्जन तथा मूल्याङ्कन गर्छ भने प्रत्येक 10 वर्षमा साथीहरू के गर्छ? पाठ्यक्रमको परिवर्तन, पाठ्यक्रमको परिवर्तन प्रत्येक 10 वर्षमा गर्छ। पाठ्यक्रमको परिवर्तन कतिमा गर्छ भन्यो भने प्रत्येक 10 वर्षमा गर्छ। तपाईँहरूले लेखेको ठिक छ, यसको आन्सर 10 वर्ष नै भयो है त। पाठ्यक्रममा पुनरावलोकन र आमूल सुधार भनेको के हो त? परिवर्तन हो, त्यो 10 वर्षमा गर्छ। अब हेर्नुहोस् 40मा तलका मध्ये कुन मूल्याङ्कनको उद्देश्य शिक्षण सिकाइमा सुधार गर्ने हो? कसको उद्देश्य हो शिक्षण सिकाइमा सुधार गर्ने? निर्माणात्मकको हो कि निर्णयात्मकको हो कि के को हो भन्नुहोस् त? शिक्षण सिकाइमा सुधार गर्ने कति सजिलो छ यो। ल हेर्नुहोस्, प्रारम्भिक मूल्याङ्कन हो कि निर्माणात्मक मूल्याङ्कन हो कि निर्णयात्मक हो कि स्तर निर्धारण हो? ल भन्नुहोस् त। शिक्षण सिकाइमा सुधार गर्ने भनेको निर्माणात्मक, बनाउँदै जाने, निर्माण गर्दै जाने हो नि त यसले शिक्षण सिकाइमा। प्रारम्भिक भनेको यसलाई के भन्छ भन्दाखेरि इन्ट्रान्स इक्जाम भन्छौँ नि हामीले, प्रारम्भिक इक्जाम भनेको त्यही हो, कुनै कक्षामा प्रवेश गर्न यो योग्य छ कि छैन भनेर लिने परीक्षा हो। निर्णयात्मक भनेको के हो त? प्रवेशपत्र दिन, के अरे यो प्रमाणपत्र दिनका लागि गरिने होइन, कक्षा चढाउनका लागि नि निर्णय हो भने स्तर निर्धारण गर्ने भनेको प्रारम्भिक जस्तै हो साथीहरू, प्रारम्भिक मूल्याङ्कन जस्तै हो। त्यो भएर यसको आन्सर के हो त? सुधारका लागि गर्ने भनेको कुन हो भन्यो भने निर्माणात्मक मूल्याङ्कन हो भनेर साथीहरूले भन्नुहोला। जो जो साथीले निर्माणात्मक भन्नुभएको छ तपाईँको आन्सर मिलेको छ। जानुस् 41मा, स्तरीकृत परीक्षाका सन्दर्भमा कलको मध्ये कुन कथन सही छैन भनेको छ। परीक्षा सञ्चालन प्रक्रिया अङ्कन विधि पूर्वनिर्धारित हुन्छ, प्रश्नको पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित हुन्छ, विद्यार्थीको स्तर र आवश्यकता अनुसार प्रश्नपत्र निर्माण गरी वास्तविक मूल्याङ्कन गरिन्छ, कुनै निश्चित तह र विषयको मानक निर्धारण गरी विशेषज्ञद्वारा प्रश्नपत्र निर्माण गरिन्छ। ल भन्नुहोस् कुन सही छैन? ल विद्यार्थीको स्तर र आवश्यकतालाई यहाँ यो होइन है त, यसमा कुन सही छैन भन्यो भने यसमा साथीहरूले कुन सही छैन भन्यो भने साथीहरूले के लेख्नु होला? सी नम्बरको है त, सी नम्बर लेख्नु होला, विद्यार्थीको आवश्यकता, ठिक छ। ल सी नम्बरको विद्यार्थीको स्तर र आवश्यकता अनुसार प्रश्न निर्माण गरी वास्तविक मूल्याङ्कन गरिने भन्ने यो सी नम्बर यसको सही छैन। अब हामी अगाडि बढौँ साथीहरू। ल 42मा जानुहोस् त, 42मा जानुहोस् त साथीहरू। 42मा के भनेको छ हेर्नुहोस्, 42मा हेर्नुहोस्, प्रश्नपत्र निर्माणकर्ता र परीक्षकलाई अङ्कन गर्ने कार्यमा मार्गदर्शन गर्ने कुन हो? अङ्कन गर्ने कार्यमा मार्गदर्शन कुनले गर्छ होला? ल भन्नुहोस्, अङ्कन गर्ने कार्यमा मार्गदर्शन गर्ने कुनले हो? ल भन्नुहोस्। अब यो त साथीहरूले धेरै साथीहरूले मिलाउनुहुन्छ, कुनले हो भन्नुहोस् त? प्रश्नपत्र निर्माणकर्ता र परीक्षकलाई अङ्कन कार्यमा मार्गदर्शन गर्ने कसले हो भन्नुहोस्? कसले हो? विशिष्टीकरण तालिकाले हो कि साथीहरू, होइन, पाठ्यक्रमले हो कि नमुना प्रश्नपत्रले हो भन्यो भने विशिष्टीकरण तालिकाले हो। कसले अरे? विशिष्टीकरण तालिकाले हो। निरन्तर विद्यार्थी मूल्याङ्कन कस्तो मूल्याङ्कन हो त? निर्माणात्मक हो कि निदानात्मक हो कि होइन, निर्णयात्मक हो कि अनि चाहिँ प्राथमिक हो, कस्तो हो भन्नुहोस् त? निरन्तर विद्यार्थी मूल्याङ्कनले के गर्छ? कन्टिन्युस एसाइनमेन्ट सिस्टमले के गर्छ भन्दा निर्माणात्मक मूल्याङ्कनलाई इङ्गित गर्छ है त। यो निरन्तर विद्यार्थी मूल्याङ्कन भनेको निर्माणात्मक हो, निर्माणात्मक हो है साथीहरू, निर्णयात्मक होइन, निर्माणात्मक हो है। अब 44मा जानुहोस् त। ल, one of the main technological age of ICT involves the enhancing the interactive communication among the people staying at the verified location through the electric devices. This technology is called के भनिन्छ? इमेलिङ भनिन्छ कि ब्लगिङ भनिन्छ कि हैन, टेलिकम्युनि कन्फरेन्सिङ भनिन्छ कि है त, अनि चाहिँ कम्युनिकेटिभ एप्लिकेसन भनिन्छ? ल भन्नुहोस् त, कुन भनिन्छ 44मा? भन्नुहोस् त कुन हो आन्सर? तपाईँहरूले मिलाउनुहुन्छ साथीहरू यो 44को टेलिकन्फरेन्सिङ है त, टेलिकन्फरेन्सिङ भनिन्छ है त। यसलाई के भनिन्छ? टेलिकन्फरेन्सिङ भनिन्छ साथीहरू। तपाईँहरूले मिलाउनु भएको छ यसको आन्सर है। अब 45मा जानुहोस्, ग्राफिक 45मा जानुहोस् त। ग्राफिक ट्याब्लेट कस्तो प्रकारको उपकरण हो? ग्राफिक ट्याब्लेट है त, ग्राफिक ट्याब्लेट कस्तो प्रकारको उपकरण हो भन्यो? इनपुट हो कि प्रोसेस डिभाइस हो कि आउटपुट हो कि माथिको कुनै पनि होइन? कुन हो ल भन्नुहोस्, कुन हो ल भन्नुहोस् साथीहरू? इनपुट हो कि प्रोसेस डिभाइस हो कि आउटपुट हो कि माथिको कुनै पनि होइन भन्यो। ग्राफिक ट्याब्लेट कुन हो? इनपुट हो। तपाईँले लेख्नु भएको छ, ल धेरै साथीहरूले लेख्नु भएको छ, इनपुट भन्नुभएको छ, ओके छ। कुन हो साथीहरू? इनपुट है त। यसको आन्सर के हो? इनपुटै हो। Who invented mail? Email कसले इन्भेन्टेड गरेको ल भन्नुहोस्? इमेल कसले इन्भेन्टेड गर्यो ल भन्नुहोस् त साथीहरू, कसले गरेको ल भन्नुहोस्? Email, who invented email, कसले इमेल गरेको भन्दा रे टोमलिन्सनले है त, रे टोमलिन्सन है त। कुरा बुझ्नुभयो साथीहरू? रे टोमलिन्सनले गरेका। राजा र रानीको बिहेमा उपस्थित 10 जना भारद्वारहरूले प्रत्येकले आपसमा हात मिलाउँदा कति पटक हात मिलाए होलान् भन्यो। ल भन्नुहोस् कति पटक हात मिलाए होलान्? यो हात मिलाउने आउँदा n n minus 1 upon 2 सूत्र लगाइदिने, n n minus 1 upon 2 सूत्र लगाइदिने साथीहरू। n n minus 1 upon 2 लाउने, यहाँ 10 जना छन् भने 10 इन्टु 10 माइनस 1 बाई 2 गर्ने, 2 पञ्चे 10, 5 इन्टु 9 भनेको कति भयो त? 45। कति पटक हात मिलाएछन् साथीहरू? 45 पटक हात मिलाएछन्। यसको आन्सर कति भयो? बी भयो। 48मा जानुस्, 48मा जानुस्। अब यो बुझ्नुभयो सूत्र? N into n minus 1 upon 2 गर्नु होला, n into n minus 1 into upon 2 गर्नु होला, n into n minus 1 upon 2 गर्नु होला। यन भनेको 10 छ, यहाँ 10 माइनस 1 भनेको 9 भयो, यी अपन 2 गर्दा 2 पञ्चे 10 भयो, 5 नभए 45। यसको आन्सर यही हो। हात मिलाउने केसमा यो हुन्छ। अब अगाडि बढ्नुहोस्। ल, सेलेक्ट the most appropriate है त antonyms of the given word, उल्टो अर्थ है त। वन भनेको जित्ने हो है त। ल के होला यसको एन्टोनिम भनेको? जित्ने भनेको पास हुने जस्तै हो। यसको एन्टोनिम के हुन्छ त? फेल हुन्छ। यसको सही आन्सर सी हुन्छ साथीहरू। ओके छ, तपाईँहरूले भनेको सही नै छ। अब 49मा जाउँ। प फ म र। ल हेर्नुहोस् त साथीहरू, यो त साथीहरूले मिलाइहाल्नुहुन्छ, यो त साथीहरूलाई केही गाह्रो छैन होला नि, यो त साथीहरूलाई केही गाह्रो छैन। प फ म र, ल भन्नुहोस् यसलाई कसरी गर्ने, कसरी गर्ने ल भन्नुहोस् के हुन्छ यसको आन्सर? ल लेख्नुहोस् त एकचोटि 49को आन्सर लेख्नुहोस् त साथीहरू के हुन्छ? प फ प ब म र। ल ल हेर्नुहोस् यहाँ पहिला लेख्नुहोस् प फ ब भ म य र ल व लेख्नुहोस् है त। क ख लेख्नुहोस् पहिला। प छ, ए प त छ साथीहरू यहाँ, ए प छ, फ छैन, ब छ, भ छैन, म छ, य छैन, र छ, ल छैन हैन। अब के आउँछ? व आउँछ। यसको आन्सर के भयो त? व नै भयो। यसको आन्सर डी भयो साथीहरू। यसरी गर्नु होला है त, ब होइन व है त। ओके छ साथीहरू, ठिक छ। अब अगाडि बढौँ है। 1 केजी स्याउ 440मा बेच्दा 15% नोक्सान हुन्छ भने स्याउ कतिमा किनिएको थियो भन्यो, स्याउ कतिमा किनिएको थियो भन्यो है त। यहाँ सुन्नु होला, तपाईँले बुझ्नु होला साथीहरू। यसलाई के गर्ने भन्दा साथीहरू, यो 15% नोक्सान भन्यो नि, हो यो 15% नोक्सान भनेको यसको मूल्य 85% हो। 100मा घटाइदिनु होला। यहाँ 85% भन्नु, 85% भन्नु 440 हो भन्ने बुझ्ने यस्तो आयो भने, किन भन्दा 15% नोक्सान कतिमा नोक्सान भयो त भन्दा 100मा कति भयो त? 15% नोक्सान भयो साथीहरू। 100मा 15% नोक्सान भयो, त्यो भएर त्यो भनेको 15% नोक्सान भनेको 85% हुने हो। 85%लाई 440मा बेच्यो है त। अब हामीले क्रय मूल्य भनेको जहिले पनि 100% हो।
क्रय मूल्य भनेको जहिले पनि कति हो? 100% हो। पहिला 1% निकालौँ। 1% भनेको 440 अपन 85 हुन्छ। हामीलाई चाहिएको 100% हो। 100% भनेको के हुन्छ? 440 अपन 85 इन्टु 100 हुन्छ साथीहरू। 440 अपन 85 इन्टु 100 हुन्छ है त। 440 अपन 85 इन्टु 100 हुन्छ साथीहरू है। ल 440 अपन 85 इन्टु 100 हुन्छ। अब तपाईँहरूले यहाँ 4 4 0 0 0 अपन 85 गर्नु होला है त। 5ले काटे पनि हुन्छ, नभए अब 85 साथीहरू, 85 कति जा ल भन्नुहोस् त, 85 कति जा हुन्छ? 85 भनेपछि 80 चौको 80 पञ्चे 400, 85 5 जा हुने रहेछ साथीहरू। कुरा बुझ्नुभयो साथीहरू? 85 5 जा 440, यहाँ 5 छैन यो हुने कुरै भएन, यहाँ 5 छैन यो हुने कुरै भएन साथीहरू। अब साथीहरू है त, अब साथीहरू अब यहाँ कति आयो त? 1 छ, त्यो भएर 100 भनेपछि 85 1 जा भन्दा बित्तिकै अब यहाँ 6 छ, यो हुने कुरै भएन। यसको आन्सर 517.65। यसको सही आन्सर कति भयो त साथीहरू? 517.65 भयो है त। ओके छ साथीहरू, क्लियर छ कि छैन ल भन्नुहोस्, क्लियर छ कि छैन ल भन्नुहोस् त साथीहरू। ल सबै साथीहरूलाई यति बेरसम्म लाइभमा जोडिनु भयो साथीहरू, सबै साथीहरू चाहिँ उपस्थित हुनुभयो, भोलि पनि उपस्थित हुनुहोला साथीहरू, हामीसँग जोडिरहनु होला है त। अब आजको परीक्षा दिनुहोला साथीहरूले, आज अब एकछिनपछि 9 बजे तपाईँहरूको परीक्षा हुन्छ, त्यसमा सामेल हुनुहोला है। यो लाइसेन्सलाई मात्र नभएर सबै शिक्षक सेवा, प्रास, बिनी, तपाईँले यो शिक्षकसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित जे जे करिकुलम हुन्छ हो त्यसको लागि यो अति महत्त्वपूर्ण छ साथीहरू, अति महत्त्वपूर्ण क्लास छ। त्यो भएर यसलाई लिभ नगर्नुहोला साथीहरूले, नछोड्नुहोला भन्दै यति बेरसम्म बसेर साथीहरूले साथ दिनुभयो, तपाईँलाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु साथीहरू, भोलि भेटौँला है त साथीहरू। ल हस्, धन्यवाद।
हस्, धन्यवाद सर। साथीहरू, हामी आज यो फिडब्याक सेसनमा चाहिँ तपाईँहरूमा जोडिरहेका छौँ र यहाँहरू साथीहरू पनि लाइसेन्सको तयारी गर्ने सोचमा हुनुहुन्छ, अझै पनि लाइसेन्सको तयारी गर्नु भएको छैन भनेपछि कृपया साथीहरूले अहिले यो हाम्रो चाहिँ तिहारको अफर चलिरहेको छ, 21 गतेसम्म चाहिँ यो अफरको म्याद रहेको छ। अहिले तपाईँहरूले अफरमा जम्मा तपाईँहरूले 1500मा शिक्षक लाइसेन्सको तपाईँहरूले चाहिँ क्लास लिन पाउनुहुन्छ। परीक्षाको अघिल्लो दिनसम्म क्लास हुन्छ। अनि त्यसै गरेर चाहिँ टिचर टिमहरू तपाईँले देखिसक्नु भएको छ, पदमराज आचार्य सर, ईश्वरी प्रसाद पाण्डे सर, अनि त्यसै गरेर कुमार तिमिल सिन्हा सर र सिर्जन पौडेल सर चाहिँ हुनुहुन्छ टिचर टिममा। अनि तपाईँहरूले दैनिक लाइभ क्लास यहाँ हेर्नुहोस् है, हेर्नुहोस् दैनिक लाइभ क्लास चाहिँ तपाईँको बिहान 5 बजेदेखि 6 बजेको शिक्षा एजुकेसन र बेलुका 8 बजेदेखि 9 बजेको चाहिँ आइक्यू, आइसिटी वा एजुकेसन मध्ये कुनै एउटा क्लास गरेर दैनिक दुईटा क्लास लाइभ क्लास पाउनुहुन्छ। अनि त्यसै गरेर बेलुका 9 बजेदेखि तपाईँहरूले अनलाइन टेस्ट इक्जाम पाउनुहुन्छ फुल मोडेलमा है, तपाईँले आफ्नो समय अनुकूल चाहिँ तपाईँले इक्जाम दिन सक्नुहुन्छ। र त्यसै गरेर चाहिँ फेरि बेलुका 6:30 बजेदेखि अहिले 8 बजीसम्म चाहिँ फिडब्याक सेसन क्लास हुन्छ है। यो चाहिँ डेली तपाईँहरूले यो चारवटा सेसन चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। जम्मा 1500 रुपियाँमा शुल्कमा चाहिँ तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। यदि तपाईँहरू पनि क्लास लिन इन्ट्रेस्टेड हुनुहुन्छ भनेपछि यी तल दिइएको नम्बरहरूमा तपाईँले सम्पर्क गरेर तपाईँहरू पनि यो कक्षामा चाहिँ जोडिन चाहिँ सक्नुहुन्छ। यहाँहरू सबैजना साथीहरू जोडिनु होला। हाम्रो क्लास नयाँ क्लास हिजोबाट मात्रै चाहिँ सुरु भएको छ। यहाँहरू सबैजना साथीहरू चाहिँ जोडिनु होला। मैले साथीहरूलाई यति अनुरोध गर्दै आजको लागि हामीहरू छुट्टिन्छौँ। हस्, नमस्कार, शुभरात्रि।